तपाईँ त इलिगल काममा त पहिलेदेखि अगाडि हो नि।
विदेशबाटै। होइन, म कला फिल्म क्षेत्रमा होइन, यो साइडको काम चाहिँ सबभन्दा पहिला गर्ने मै हुन्छु, गाली खाने मै हुन्छु क्या। जस्तै म कलाकार थिएँ फिल्मको होइन, अनि युट्युब आएर
थिएँ भन्नुभएको छ, यो राम्रो लाग्यो।
अहिले खेलिरहेको छैन नि त थिएँ। अनि मैले जब युट्युब खोलेँ, मोबाइल टिभी खोल्दाखेरि होइन फिल्म लाइनकै मान्छेहरूले भन्थ्यो कि साला हिरो भएर युट्युब खोल्न थाल्यो, युट्युब के के भन्थ्यो नि मलाई होइन। अहिले आएर हेर होइन, सबैजना युट्युब छ अहिले, चाहे हिरो हो चाहे हिरोइन हो चाहे गायक गायिका सबैको अहिले युट्युब छ।
धन्न कमेडियनको छैन।
यो अगाडि छ सुन्दर खनाल, यो अगाडि छ होइन, सबैको छ नि अहिले। तर पहिला सुरुमा मैले खोल्दाखेरि होइन, मैले गाली खाएँ, युट्युब ऊ कलाकार भएर युट्युब खोल्ने, युट्युबै बन्यो भनेर भन्थ्यो होइन।
हो।
पछि सबले खोल्यो होइन। टिकटकमा लाइभ बसेर पैसा कमाउँछ भने थाहा पाएँ मैले होइन। अनि म पनि आएँ, मैले टन्न पैसा कमाएँ त्यो बेला। त्यसपछि फेरि होइन टिकटक के भिखारी भन्दाले सुल्टी अङ्कलले त भिखारी नम्बर 1 भनेर होइन रजत बर्डमा एउटा रिपोर्टै बनाइदियो, स्पेसल रिपोर्ट होइन। अनि त्यसपछि पछि पैसा कमाउँछ अरे, ओहो टिकटकमा त करोडौँ कमाउनु रहेछ भन्ने भयो। त्यसपछि सबै हिरो हिरोइनदेखि लिएर गायक गायिका सबै आयो, कति टिक्न सके कति टिक्न सकेन आफ्नो ठाउँमा छ होइन।
बिचरा है हल
युट्युबमा पनि कतिले चलाउन सके कतिले चलाउन सकेन आफ्नो ठाउँमा छ।
सकेन आउनु छ।
तर सुरुवात मैले गर्छु, गाली पनि मैले खान्छु होइन, तर कम्तीमा मैले बाटो देखाइदिरहेको हुन्छु क्या। जस्तै फेसबुकमा पनि मान्छेले फेसबुक त अरूलाई गाली गर्न, स्ट्याटस हाल्न, नराम्रो छाडा कमेन्ट गर्न खोल्थे। म चाहिँ होइन त्यो बेलामा पनि होइन फेसबुक पेजहरू होइन नेपालमा मोनिटाइज हुँदैन त, विदेशबाट मोनिटाइज भएका पेजहरू किनेर होइन त्यहाँ हाल्थेँ क्या म चाहिँ युटिलाइज गर्थेँ कि
जस पैसा भने पछाडि तपाईँलाई जहाँको भए पनि चाहियो।
आउँछ भने किन छोड्नु होइन,
जस्तो टोइलेटको कम्बोर्डमा खस्यो भने टिप्ने हो।
त्यो त टिप्दैन, त्यति लोभी पनि छैन म।
होइन, जस्तो कम्बोर्डको पानीले
म चाहिँ जस्तै आइरहेछ भने चाहिँ होइन आओस् भन्ने मान्छे हो क्या। जस्तै यत्तिकै बरालेर हिँड्नुभन्दा अथवा फेसबुकमा होइन त्यो सुन्दरले कुनै फोटो हाल्यो फलानु थोक सुन्दर भनेर लेख्नु सट्टा त होइन आफ्नो एउटा क्रिएटिभ चिजहरू हालिदिउँ, त्यहाँबाट पैसा त आउँछ नि त होइन। जस्तै युट्युबमा फलानु चोर ढिस्कानो चोर भनेर कमेन्ट लेखिरहनु सक्दा आफै युट्युब खोलेर आफै कन्टेन्ट हालिदिने, पैसा त आयो नि त होइन।
नाइस।
खाली भएको समय होइन एक त युज पनि भयो, दर्शकमा जान पनि पाइयो, पैसा पनि आयो। म चाहिँ जे नयाँ चिज आयो भने त्यहाँ चाहिँ गइहाल्ने मान्छे हो कि। म त उसमा नि गएको थिएँ, ओप्पो कि पोपो लाइभमा नि गएको थिएँ म।
पो
तर पोपो लाइभ नेपालमा इलिगल छ अरे भन्ने सुनि मैले, हो कि थाहा छैन। त्यसपछि मैले 3-4 दिन आएँ पोपो लाइभमा, त्यहाँदेखि 50-60 हजार चाहिँ कमाएको थिएँ होइन। त्यो चाहिँ मैले छोडिदिएँ।
यो थाहा भयो, अब म पनि त्यहाँ आउँछु
आउनुपर्छ टिकटकमा आउन, पैसा कमाउँछ यार।
है।
हाम्रो रावण बिचमा आएर कति कमायो, हाम्रो रावण भनेको थाहा छ, हाम्रो सजन श्रेष्ठ के रावण भन्छु कि म, हेर्दै ज्याङ्गो छ नि त।
अब यो को ए रावण
उसले पनि बिचमा टिकटकमा आएर लाइभ आएर धेरै पैसा कमायो नि उसले।
है।
आउनुपर्छ क्या, कुनै चिज होइन कसैले एउटा हामीलाई प्लेटफर्म खडा गरिदिएको छ भने युज गर्ने हो नि होइन।
नाइस नाइस।
टिकटकमा छाडा भिडियो बनाएर मनपरी बोलेर उ गर्नुभन्दा त होइन टिकटकमा एउटा लाइभ आएर नि कमाइन्छ, अथवा कुनै आफ्नो प्रोडक्ट छ भने अथवा कुनै बिजनेस छ भने होइन त्यसलाई त्यहाँबाट प्रमोट गरेर नि पैसा कमाउन सकिन्छ। मैले त मेरो जति पनि साथीहरू छ नि, कोहीले लुगा पसल खोलेका छन्, कोहीले जुत्ता पसल खोलेका छन्, कोहीले रेस्टुरेन्ट खोलेका छन् होइन, सबलाई टिकटक आइडी आफैले खोल्न लगाएर होइन उनीहरूको आइडीबाट म लाइभ आइदिएर फलोवर बढाइदिएर होइन सब अहिले सबै पैसा कमाएर भइरहेछन् कि।
भनेपछि तपाईँ समाजसेवी हो, त्यो त भिडियोमा पनि देखिन्छ।
त्यो त पहिलेदेखि हो नि।
जस्तो मलाई अघि दाइलाई ड्याङ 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 सोध्न मजा आइरहेको छ, दाइको जस्तो कमेडी ह्युमर छ भने त अघि मलाई त्यो एकदम बेस्ट लागेको थियो टिन्डरवाला, जस्तो पहिला रत्नपाक थियो भने जस्तो टिन्डर चाहिँ सामाजिक सञ्जालको रत्नपाक भन्ने त्योवाला ह्युमर छ नि। दाइसँग ह्युमरवाला कुरा गर्न मजा आइरहेको छ, सम्मान त आफ्नो ठाउँमा छ। म अझ डाइरेक्टतिर जान्छु ल दाइ, होइन?
ओके
त्यो डाइरेक्ट डाइरेक्ट भन्न मजा आइरहेको छ क्या, त्यो मजा आउँछ नि त दर्शकलाई पनि। जस्तो दाइले भर्खरै एउटा नयाँ घर बनाउनु भयो होइन, कहाँ यो थानकोटमै बनाउनु भयो, दाइको टोइलेट चाहिँ बनाउनु भएन होला है?
थानकोटमा बनाएको छु सब, किन
अनि सामाजिक सञ्जालमै हगेर बस्नुहुन्छ।
केही आउँछ जस्तो लागिरहेको थियो मलाई। एक्स्ट्रा पनि चाहियो नि त, सामाजिक सञ्जालमा हगेर नपुगेको ठाउँमा घरलाई त चाहियो नि।
तपाईँले जस्तो धेरैजनाको इन्टरभ्यूहरू लिइराख्नु भयो होला, युट्युबमा नि बोल्ने के के बोल्नुहुन्छ, आशिका दिदीको बारेमा केही बोल्नु भएको छ छैन होला?
धेरै बोलेको छु उहाँको सपोर्टमा फेरि एकदम भयङ्कर राम्रो लाग्छ मलाई।
हो, कस्तो कस्तो लाग्छ तपाईँलाई आशिका दी?
उहाँलाई म एक त पहिलो कुरो कलाकार पनि हुनुहुन्छ उहाँ होइन, पहिलाको नायिका पनि हुनुहुन्छ, पहिला पर्दाभित्रको मात्र नायिका हुनुहुन्थ्यो, अहिले पर्दा बाहिरको नायिका हुनुहुन्छ कि, त्यही भएर उहाँलाई एकदम सल्युट छ। मलाई चाहिँ एकदमै मनपर्छ, किनभने नेताहरूले गर्नुपर्ने काम आशिका तामाङजीले गरिरहनु भएको छ कि।
अहिले त एकदमै जस्तो कान्छा भाइ भन्दै गएको त एकदम मजा आउँछ। जस्तो तपाईँ पनि समाजसेवा अघि कुरा निस्किरहेको थियो, समाजसेवा गरिराख्नुहुन्छ, के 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 गरिराख्नुहुन्छ। अहिले यो जेनजी आन्दोलन पछाडि चाहिँ तपाईँले केही गर्नुभयो?
जेनजी आन्दोलनले गर्दाखेरि मेरो टिकटक लाइभै उड्यो यार।
कसरी सहयोग गर्नु, म घाटामा छु।
होइन ऊ भयो, म खासै लाइभ भन्ने मान्छे होइन, सुरुमा 5-7 वर्ष अगाडि 3 महिनाको लागि आएको थिएँ। तर म जुन जुन बेला मान्छेलाई चाहिँ के लाग्छ नि, म अहिले पनि आइरहेको छु जस्तो लाग्छ क्या लाइभमा।
टिकटकमा?
तर होइन, म टिकटक लाइभ आएको म कहिले कहिले भनिदिन्छु कि सुरुमा जब मैले टिकटकबाट पैसा आउँछ भन्ने थाहा पाएँ लाइभबाट, त्यसपछि चाहिँ 3 महिना नन स्टप दिनरातै आएँ, टन्नै पैसा नै आएको थियो। त्यहीँबाट मैले कैयौँ अनाथ आश्रम पनि बनाइदिएँ, वृद्धाश्रमहरू पनि बनाइदिएँ, अपाङ्ग सङ्घहरूलाई सहयोग पनि गरेँ होइन। 3 महिनापछि मेरो छोरी बिरामी भएर एउटा सिभिल हस्पिटल काण्ड आइदियो, त्यसपछि मैले त्यो लाइभ छोडेँ। त्यसपछि 2-3 वर्षपछि म जय हो भन्ने सोभित दाईको फिल्मको रिलिजको ताका 1 महिनाको लागि आएको थिएँ, फिल्मको पब्लिसिटी हुन्छ भनेर त्यहाँ पैसा नि कमायो राम्रो आउँछ होइन। दोस्रो पटक त्यहाँ आएँ, त्यो नि भन्नुला होइन।
फिल्मबाट भन्दा त टिकटकबाटै आयो होला।
अनि त्यो तेस्रोचोटि चाहिँ हालसालै त्यो दसैँ अगाडि म 1 महिनाको लागि आएको थिएँ कि, 1 महिनाको लागि आएँ, त्यही बेला जेनजी आन्दोलन थियो। अनि 23 गते टिकटकमा मैले बानेश्वर, अब मेरो त अफिस नि बानेश्वर, अनि मैले लाइभ गरिदिइरहेको थिएँ क्या जेनजी आन्दोलनको, त्यो लाइभ गरिदिइरहेको थिएँ, मलाई त वार्निङ आइसकेको रहेछ क्या, 3-4 चोटि वार्निङ आइसकेको रहेछ, मलाई थाहा नै थिएन। मेरो घरको जेनजीहरू आन्दोलन लिएर गए मान्छे नि, जानुईलाई, प्रवीणलाई म आफै ड्राइभ गरेर लिएर गएको दुवैजनालाई, उनीहरूको साथीहरूलाई समेत होइन। त्यसमा नि एउटा त्यो आन्दोलनको नि रोचक पाटाहरू छ होइन।
त्यो पछि छ।
अनि त्यो त जेनजीको आन्दोलन, अनि जानुई प्रवीणहरूलाई मैले फिल्डमा खटाएको थिएँ। अनि अझ त्यहाँ जानुईको साथीहरूले पनि भनिरहेको थियो, अङ्कल यो त के अरे जेनजीहरूको आन्दोलन कहाँ तपाईँ आएर भने, म त मिडियाकर्मी पनि हो नि त, म त पत्रकार भएर आएको भन्दा कि मैले, किनभने म त मोबाइल टिभीको सञ्चालक हुँ, मेरो अरू पनि थुप्रै च्यानलहरू छन्। अनि त्यो ए गरेर हाँस्यो उनीहरू पनि होइन।
कुन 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 साइटको दाइ, कुन कुन साइटको च्यानल छ?
मेरो जो राम्रो साइडमा सबैमा छ।
हरेक साइटमा अभाइलेबल।
अनि त्यसपछि म लाइभ गरिदिइरहेको थिएँ, अनि त्यहाँ आइरहेको थियो कमेन्टहरू, दाइ वार्निङ आयो के अरे लाइभ काट्नु लाइभ काट्नु भनेर यत्रो काट्नु यत्रो भइरहेको छ भनेर होइन।
पैसा आइरहेको छ भाइ।
होइन लाइभ बसेर पैसा आउँदैन नि, त्यो त गेम खेलेपछि मात्र आउने हो क्या, होइन।
ए गिफ्ट त यत्तिकै नै आउनु मिल्यो नि त,
सिङ्गल पर्दा कसैले पनि दिँदैन, गेममै हो।
दिँदैन? ए
अलिअलि फुलसुल आउला सिङ्गल पर्दा होइन, फुलको त त्यो मान्यतै छैन।
के भ्याल्यु छ र होइन?
अनि गरिरहेको थिएँ त्यो भयो। अनि 23 गते जुन आन्दोलन भयो त्यसपछि 19-20 जना जब ताकी ताकी मार्न थाल्यो नि त, त्यसपछि घरमा आएर पुरा मेरो आक्रोशसहितको एउटा लाइभ गइरहेको थियो होइन। त्यसपछि मेरो अनिश्चितकालको लागि लाइभ नै बन्द गर्थ्यो।
ठिक गर।
तर अहिले खुलिसक्यो, तर अब खै कहिले आउँछ थाहा छैन होइन।
ए
भने मतलब यो कुन प्रसङ्गमा थियो साँच्ची?
यस्तो छ है, भाइलाई थाहा छ कि यो जस होइन, जेनजी आन्दोलनमा पछिको तपाईँको सपोर्टहरू के थियो भन्ने कुरा चाहिँ।
अन्त त्यो ए जेनजी आन्दोलनमा त्यही हो। अब अझ एउटा कुरो जानुई र प्रवीण, अब रोचक कुरो यहाँ अहिले मैले भन्दै थिएँ के भने होइन, त्यो जेनजी आन्दोलन 23 गते हुँदाखेरि जुन बिहान थियो नि, त्यहाँ अरू पनि थुप्रै चिनिएका अनुहारहरू त्यो बाटोमा टन्नै छताछुल्लै थिए। कोही टिकटक बनाइरहेको थिए, कोही रिल्स बनाइरहेको थिए होइन, कोही फोटो हालिरहेको थिए होइन। जब त्यहाँ ढुङ्गामुढा सुरु भयो सब भागा भएको भएको थियो कि सेलिब्रेटी बनाउँदाहरू, त्यो सबैलाई थाहा छ। तर जानुई र प्रवीण मेरो छोराछोरी होइन लास्ट पिरियडसम्म थियो कि भने मतलब होइन, त्यो 23 गतेको आन्दोलनमा आर्मी कुन बेला आयो, जब प्रहरीहरूले नसकेपछि लगभग 2-3 बजेपछि मात्र आर्मी आयो नि त। गो ब्याक आर्मी भनेर त्यो बानेश्वरमा त्यो आर्मीको गाडीमा त्यो कति मान्छेहरू सुतिरहेको थियो नि, त्यहाँ हेर जानुई बस्नेत नै हो जसले गो ब्याक आर्मी भनिरहेको थियो कि। भने मतलब लास्टसम्म जानुई बस्नेत, प्रवीण बस्नेत लगायत थुप्रै ओरिजिनल जेनजीहरू त्यहाँ आन्दोलन गरिरहेको थियो। तर यहाँ दुर्भाग्यको कुरो के भने होइन, जुन 23 गते आउँदै नआउने अथवा होइन भाग्ने भगौडा जेनजीहरू अहिले आएर मन्त्री बनाउँदै बसिरहेछन् क्या।
हाँस उठ्दो कुरो चाहिँ यहाँ छ फेरि।
अहिले त मिटिङमै गएर बसिराख्नु भएको छ। तपाईँले घुमाउरो पाराले मिराज ढुङ्गानालाई भन्नुभयो।
सबैलाई मिराज ढुङ्गानालाई मात्रै होइन, त्यो मन्त्री बनाउन जतिजना यो हामी अफिसियल जेन्जी भनेर गएको छन् नि, अगाडि भेटिनुमा त गाला पड्किने हानिदिन्छु तिनीहरूलाई। साँच्चै यो देशको कुरा हो नि त यो त, होइन?
हो, जस्तो अब यसमा चाहिँ अलिकति सिरियसली नै जानुपर्छ होला यो कुराहरूमा होइन?
अस्ति हाम्रो एउटा, म त्यो पत्रकारलाई एकदमै मान्छु कि मैले उहाँको बारेमा धेरै इन्टरभ्यूमा बोलेको छु, हाम्रो दिवाकर शाह भन्ने एकदम मलाई आँटिलो पत्रकार लाग्छ क्या। उसले राति पनि लाइभ गरिरहेको थियो भने त्यहाँ होइन, जेन्जी हामी अफिसियल जेन्जी भनेर जाने भनाउँदाहरू होइन, विभिन्न त्यो राजदूतावासका गाडीहरूमा राति 12:30 बजे बसेर गएको उसले भिडियो ल्याइदिएको थियो कि।
हो, शङ्कास्पद टाइपको भिडियो आयो जुन हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि क्वेसन उठ्ने कुराहरू भिडियोहरू आइरहेको थियो।
मान्छे त्यत्रो दर्जनौँ जेन्जी युवाहरूले आफ्नो प्राणको आहुति दिए, बलिदानी दिए, तर ती बिचका लाउगेहरू होइन मन्त्री बनाएर बसिरहेछन् यार। तिनीहरू कोही आन्दोलनमा थिएन के, सब भागिरहेको थिए। त्यो आन्दोलन जब गोली चल्न थालेपछि होइन, टिकटकमा म सामाजिक सञ्जाल अत्यन्त चलाउने मान्छे होइन, त्यहाँ कैयौँ भिडहरू अहिले पनि कति ठाउँमा होला होइन, ए हामी यहाँ यस्तोमा अप्ठ्यारोमा परिरहेछौँ, हामी यस्तो छौँ के भनेर कोठाबाट बोलिरहेको थिएँ कि। त्यही मान्छेहरू अहिले नै मिटिङमा गइरहेछन् त्यहाँ के अरे मन्त्री बनाउने मिटिङमा। को हुन् तिनीहरू के? यिनीहरू त झन् खत्तम पारे अहिले त होइन। अब नेपाली जनताले के भन्न थाल्यो भने होइन, अहिलेको मान्छेहरूको ताल देखेर होइन, बरु त्यही पुरानै पार्टी लिएर पुरानै नेता लिएर भन्न थालिसक्यो कि।
जस्तो जेन्जीमा घुसपेट बढी भयो भन्ने लाग्छ तपाईँलाई?
जेन्जीमा घुसपेट होइन, सबै घुसपेट भने त हुलमुलमा दुई चारजना छिर्ने हो नि त। यो त पुरै ग्याङै घुसपेटवाला हो क्या।
ग्याङै बढी छ र मेन भने जस्तो 23 गते जुन घटना घट्यो त्यो चाहिँ एकदमै दुःखद भयो, त्यसको प्रतिवाद स्वरूप 24 गते मान्छेहरू गयो।
24 गते
अनि त्यो चाहिँ जेन्जी मात्रै पनि थिएन, जस्तो बुवा आमा थियो, दाजुभाइ थियो, त्यो जानै पर्ने पनि सिचुएसन थियो त्यो, किनभने 23 गते एकदमै
त्यो सारा नेपालीको थियो। 23 गते जेन्जीको आन्दोलन थियो, 24 गते जेन्जीका बाउहरूको आन्दोलन
त्यो एकदमै अमानवीय घटनाहरू घट्यो नि त 23 गते, त्यसले ल्याएको समस्याहरू थियो।
थियो। हो,
अब झन् अहिले झन् कता जाला कता जाला जस्तो सिचुएसनहरू आइरहेको छ।
अहिले त झन् डाँफाडोल के हो के हो के हो भन्ने भइरहेछ कि।
त्यही भने अब जस्तो व्यापारीहरूलाई डर भइसक्यो।
सबैले सम्पूर्ण नेपाली जनतालाई डर छ नि, के हो कसो। जस्तै यो अहिले अन्तरिम सरकार कसरी बन्यो, त्यो 23 गते 24 गतेको आन्दोलनले गर्दा बनायो नि त। उनीहरूको माग के थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, भ्रष्टाचारीहरूलाई कारबाही, मुख्य माग त यही हो नि त। अर्को सामाजिक सञ्जालको थियो, त्यो त 23 गते नै बेलुका खोलिसकेको थियो। अर्को मुख्य मागमा त्यो भ्रष्टाचारीलाई कारबाही भनेको थियो, खै त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने त्यो खै त छैन।
छैन छैन।
यो त होइन, 84 सालको चुनाव 82 सालमा गर्नको लागि यत्रो मान्छे मरेको जस्तो भइरहेछ क्या। खर्बौँको नोक्सानी भएको छ यार। सिंहदरबार जल्यो, संसद भवन जल्यो, त्यत्र पुलिस चौकीहरू जले होइन, भ्रष्टाचारी नेताहरूको घर जले त जलोस्, बाल भएन। त्यो नेताहरूलाई पनि बाल छैन, उनीहरूलाई त यस्ता घर त कति छन् नि, उनीहरू कहाँ नेपालमा मात्र छ, उनीहरू त सबै विदेशमा पठाएको छन् होइन। तर यत्रो बलिदानी दिएपछि होइन यो सरकार के गरिरहेछ थाहा छैन। उल्टो अहिले त आन्दोलनकारीहरूलाई समाइरहेछ।
अस्ति जुन
स्वागत नेपाल एकदम देशलाई चिन्ता गर्ने मान्छे लाग्छ कि, वकिल हुनुहुन्छ नि एकजना, उहाँलाई अहिले पुरा टर्चर दिइरहेछ 3-4 चोटि।
हो
अब यो इन्टरभ्यू हेरेर मलाई र तिमीलाई लानु पर्छ है,
होइन, तर जस देशको
यो गाह्रो बनायो क्या सरकार झन् आएपछि।
झन् ढुकढुकवाला डर भइरहेको छ, के होला अब कसो होला, फेरि आन्दोलन हुने कुराहरू आइरहेको छ, फेरि आन्दोलन होला, फेरि देश झन् पछाडितिर जाला भन्ने डर भइरहेको छ। त्यसैले पनि झन् बढी क्वेसनहरू उठिरहेको छ मान्छेको मनमा।
यो के भइरहेछ भने होइन, यो देशलाई कहिले पनि उठ्नै नदिने तत्त्वहरू लगाइरहेछन् क्या। यहाँ झन् यति भ्रम छर्दिरहेछ कि सामाजिक सञ्जालमा होइन, के हो के हो क्या। अब कोही भन्छन् बालेन शाह एजेन्ट हो भन्छ, बालेन शाह लुसिफर हो भन्छ। मेरो भनाइ चाहिँ के हो भने बालेन लुसिफर हो नि अथवा विदेशी एजेन्ट हो भने होइन, जसले भनिरहेको छ नि प्रमाणसहित ल्याइदिउँ न। तर यहाँ त कन्फ्युजनमा बनाइदियो नि त। किनभने अब नयाँ मान्छेहरूमा नेपाली जनताहरूको आश भनेको बालेन शाह थियो।
हो
अब अहिले बालेन शाह लुसिफर हो, बालेन शाह विदेशी एजेन्ट हो भन्छ, तर म चाहिँ मान्दिनँ फेरि। हो भने यदि तिमीले सुन्दरले भनेको छौ भने होइन, सुन्दरले प्रमाण ल्याइदिनु पऱ्यो नि त, अथवा मैले भनेको छु मैले प्रमाण ल्याइदिनु पर्ने होला नि त।
हो, प्रमाण बिना बोल्नेहरू धेरै भए।
होइन, अहिले एकदमै यो सामाजिक सञ्जालै कब्जा गरिसक्यो सब। साइबर सेना भन्छ नि, साइबर स्यालहरू, हरेकको साइबर स्यालहरू छ क्या अहिले, पार्टी होस् व्यक्ति होस् होइन सबै के।
हो, सामाजिक सञ्जालमा त अहिले
जस्तै हर्क साम्पाङबाट कतिलाई आश छ, हर्क साम्पाङलाई बौला भनेर लगाइदिइसक्यो,
हो त्यागै त्यो बनाइदिइसक्यो।
पागल हो यो, यो एकदमै मन्त्री पदको लोभी यो भनेर बनाइदियो।
कसैले हर्क साम्पाङ भ्रष्टाचारी हो भनेर कसैले प्रुभ गर्न सक्छ? सक्दैन नि त। तर उसलाई के भन्यो बौला हो, यो गफाडी हो, उसलाई त्यो बनाइदियो। बालेनलाई के बनाइदियो? यो लुसिफर हो, होइन?
लुसिफर हो बनाइदियो, एजेन्ट हो भन्ने।
यत्तिकै के हावातालमा
अहिले त एजेन्ट त जसलाई नि एजेन्ट भन्न थालिसक्यो।
यहाँ अहिले यो सामाजिक सञ्जालमा बोल्ने मान्छेहरूलाई नै पैसा दिइरहेको छन् कि अहिले यो बोल भनेर।
तपाईँलाई नि आएको छ?
मलाई आयो भने त के के च्यानल मार्फत आएको थियो होइन, दुई चारवटा कुरो, तर मैले त्यो भन्न आउने मान्छेलाई पनि झन्डै कुटिसकेको थिएँ कि मैले, किनकि देशको कुरा आउँछ नि त, यहाँ चाहिँ भ्रम सर्ने होइन नि त। म त जे देख्यो त्यही बोल्ने मान्छे हो क्या। यदि बालेन शाह काठमाडौँको मेयर हो, म काठमाडौँ बासिन्दा हो, ऊ मेयरको हिसाबले जे काम गरिरहेको छ राम्रै गरिरहेको छ, मैले भन्ने त्यही हो। यदि ऊ लुसिफर हो, ऊ विदेशी एजेन्ट हो भने कसैले प्रुभ गर्छ भने सबैभन्दा अगाडि ढुङ्गा हान्न जाने मान्छे मै हुन्छु ल, तर प्रमाणित त गरिदिनु पर्ने होला नि त।
प्रुफ त हुनु पर्यो,
तर यहाँ अहिले के छ भने यो देश सिद्धाउन खोज्ने मान्छेहरू चाहिँ होइन, जो अगाडि आउनु खोज्छ कसैले गर्न सक्ने छ भने होइन उसलाई पन्छाइदिने क्या।
ब्याक लगाइदिइहाल्ने।
जस्तै हर्क साम्पाङ बालेन शाहलाई यो ब्याकफायर गरिरहनुको कारण यही हो क्या।
रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि आन्दोलन भयो भन्ने हल्ला जुन किसिमले फैल्यो त्यसमा चाहिँ के लाग्छ?
रवि लामिछाने जब पार्टी खोल्नु भएको थियो होइन, एकदमै मैले पनि होइन व्यक्तिगत रूपमा धेरै सहयोग गरेँ मान्छे रासोपालाई नै, मैले लाखौँ सिद्धाएको छु कि उनीहरूको प्रचार प्रसारमा।
तर धेरै अगाडिदेखि चिनेको मान्छे हो नि त रवि लामिछाने त, अनि
मैले त बच्चादेखि चिने हो। पहिला म बाल कलाकार हुँदाखेरि रवि लामिछानेहरू नि कलाकारै हुनुहुन्थ्यो कि।
कमेडियन बन्न हिँड्नु भएको थियो।
हामीले त्यो पहिला पहिला कला यात्रा भन्ने थियो यहाँ दरबारमा, के अरे घन्टाघर पछाडि, त्यहाँ हामी सबै त्यहाँ म बच्चा हुँदाखेरि म बाल कलाकारदेखि खेलेँ हुँ, त्यो बेला चाहिँ चिने मान्छे हो क्या। र रवि लामिछानेको नि जस्तै अब होइन, उहाँ जब जेलमा हुनुहुन्थ्यो नि, जेलमा हुँदाखेरि सबको एउटा सेन्टिमेन्ट रवि लामिछानेप्रति बढिरहेको थियो कि। तर यो आन्दोलनपछि जब रवि लामिछानेलाई भगायो नि, फेरि रवि लामिछाने ब्याक गएको छ कि अहिले। किनभने रवि लामिछानेलाई मात्रै त्यहाँ पटक पटक कहिले फलानु ठाउँमा पेशी, कहिले ढिसानो ठाउँमा पेशी होइन। यो देशको भ्रष्टाचारी रवि लामिछाने मात्रै हो त होइन नि त, होइन। उसलाई जुन जसरी पेलिरहेको थियो नि मान्छेहरू बिचमा रवि लामिछाने र रासोपा सिद्धिसकेको थियो, तर यो पुराना पार्टीका नेताहरूले होइन यति उसलाई पेल्यो कि होइन नेपाली जनताहरू मनका एकदम धनी हुन्छन् क्या, यसलाई धेरै नै अत्याचार गर्यो भनेर सबको सिम्पेथी उहीप्रति गइरहेको थियो। तर 23 गते र 24 गतेको आन्दोलनमा जसरी रासोपाका मान्छेहरूले लाइभ गरी गरी त्यहाँ नखो जेलमा बोलाएर जसरी लग्यो नि, नक्कली कागज लेख्न लगाएर होइन, अनेकौँ उ गरेर होइन, अनि त्यो ओपन हुड गाडीमा के के वर्ल्ड कप जितेर आखिरी लग्यो नि त, फेरि उनीहरू माइनसमा आयो कि।
लगाएर
म त सही भन्ने मान्छे तर होइन, यो भन्दाखेरि रासोपाका मान्छेहरू मसँग खनिन्छन् कि। सही आलोचना गर्ने मान्छेलाई त होइन यसले ठिक भन्यो भनेर होइन, गल्ती औलाउने मान्छेलाई त झन् मान्नुपर्ने होइन, यहाँ नेपालमा मानिँदैन कि, अझ विशेष गरी रासोपामा मानिँदैन कि,
मान्नुपर्ने छैन। साइबर अट्याक हुन्छ
भयङ्कर हुन्छ नि।
त्यो, त्यही पार्टीभित्र एक्टिभली काम गर्ने मान्छेहरूले समेत मिडिया ट्रायल गरिन्छ भनेर निस्किराख्नु पनि भएको छ। जस्तो सुमना निस्किनु भयो, अस्ति तोसीमाजीको पनि स्ट्याटस त्यस्तै त्यस्तै खालको आएको थियो।
मैले त पहिल्यै यो बारेमा यही भने भएर त मलाई सबले खेद्छ त। रासोपामा रवि लामिछाने ठिक छ मान्छे, तर उसको वरिपरिका मान्छे सब मतलबी छन् भनेर त मैले विभिन्न सयौँ हजारौँ इन्टरभ्यूमा भनेको छु त। रवि लामिछानेकोमा यति ठुलो फ्यान कि होइन, त्यो कैयौँ मिडियाहरूमा त्यो आर्काइभमा अहिले पनि छँदैछ होइन। मैले सिलौटो भन्ने रेस्टुरेन्टमा होइन रवि लामिछानेलाई अलिकति पेल्न खोज्दा पत्रकारले होइन, उनीहरूले खिच्न ल्याएको क्यामेराले टाउकोमा हानेर दुईवटा क्यामेरा फुटाइदिएछु कि, त्यो अहिले पनि त्यो भिडियोहरू छ। मैले 7 लाख रुपियाँ तिरेँ, दुईवटा क्यामेराको मलाई 3.5 लाख 3.5 लाखको दरले 7 लाख रुपियाँ तिरेको थियो। रवि लामिछानेको म अन्धभक्त नै थिएँ कि पहिले। अनि एकदमै त्यो उनीहरूको चुनाव उठ्ने बेलामा पनि होइन, जसले रासोपा र रवि लामिछानेलाई सपोर्ट गरेर बोल्छु भन्छ नि, पुरा त्यो बेलाको सिलौटो अनि त्यो बेलाको क्विन्स किचन भन्ने थियो, त्यो चाहिँ अहिले भत्क्यो, अनामनगरको हनुमान थानको साइडमा थियो होइन। त्यो बेलाको खाता अहिले पनि सिलौटोमा गएर अहिले पनि पल्टाएर हेरेको हुन्छ कि जयकिशनले कति लाखसम्म तिरेछ भनेर। 50वटा मिडिया आयो भने 50वटालाई त फ्री, जसले बोल्छ सुन्दरले आएर सपोर्ट गरेर बोल्छ नि ल आऊ सुन्दर भन्ने त्यहाँ इन्टरभ्यू दिन लाउने, त्यहाँ जे जे खायो फ्री। त्यो बेला म पनि दारू मास्टर थिएँ, एकचोटिको इन्टरभ्यूमा त्यहाँ लाखौँको बिल तिर्थेँ कि म,
अहिले त रक्सी चाहिँ छोड्नुभयो।
4.5 वर्ष भइसक्यो कि यसमा नि आउला होइन। त्यस्तो सपोर्ट गरेर मान्छे हो क्या। तर रासोपाका मान्छेहरूले होइन, के रवि लामिछानेले भन्दैन, त्यहाँका केही मान्छेहरू होइन केही छन् त्यो पार्टीलाई बिगार्ने अथवा रवि लामिछानेलाई बिगार्ने होइन, उनीहरूले मलाई कहिलेदेखि खेद्न थाल्यो भने एउटा स्पेस 4K टेलिभिजनमा हाम्रो युवराज सफल र मेरो एउटा इन्टरभ्यू थियो लाइभ। युवराज सफल रवि लामिछानेको एकदम विरोधी थियो नि त, मुद्दा हाले पनि उहाँले नै हो, गृहमन्त्री र उप प्रधानमन्त्रीको पद पनि चैट पार्दै उसैले हो। त्यही ताका मलाई झुकाएर त्यहाँ इन्टरभ्यूमा बोलाइयो, म त सिङ्गल भनेर गएको थिएँ। अनि यसो हेरेर युवराज सफल रहेछ, मैले पहिले मेरो फर्स्ट भेटै त्यहीँ हो क्या। त्यो इन्टरभ्यूमा लाइभमा हाम्रो झगडा पऱ्यो कि हानान रवि लामिछानेको म त्यति शुभचिन्तक लाइभमै, त्यो अहिले पनि छ त भिडियो।
युवराज सबलसँग झगडा पऱ्यो तपाईँको? ए अँ
अनि त्यो बेलामा युवराज सफलले रवि लामिछानेलाई के आरोप लगायो भने सेकेन्ड लकडाउनको बेलामा यहाँ जनमैत्री हस्पिटलमा त्यहाँ अरबौँ चन्दा उठाएछ, त्यो खै भन्यो कि होइन। अनि राजकोट हस्पिटल बनायो भने रवि लामिछाने पत्रकार हुँदाखेरि हाम्रो डाक्टर चुकुल ढकाल र
मुकुल मुकुल चुकुल चुकुल भन्नुको रिजन चुकुल किन?
नाम त मुकुल हो तर मैले चुकुल राखिदिएको छु कि, रासोपामा चुकुल लगाइदियो उहाँले नै हो कि, किनभने त्यसमा नै आउँला।
ओके।
अनि डाक्टर मुकुल ढकाल जसलाई म चुकुल ढकाल भन्छु होइन, चुकुल ढकाल र रवि लामिछानेले राजकोट हस्पिटलमा 5-6 करोडको बजेटको हस्पिटल लगाई चन्दा उठाएर रहेछ क्या। त्यो बेला त रवि लामिछाने भगवान् थियो मिडियामा हुँदाखेरि होइन, उहाँलाई त्यो पत्रकार हुँदाखेरि चितवनमा थुन्दाखेरि होइन, म बसका बस मान्छे मेरो खर्चमा लिएर जान्थेँ कि म चितवनमा त्यो आन्दोलनको लागि, म त्यति भक्त हुँ कि रविको। अनि युवराज सफलले त्यो कुरा नि उठायो क्या, राजकोट हस्पिटलमा त्यहाँ अरबौँ चन्दा उठाएको छ, त्यसको हिसाब किताब खै भनेर सोधाएको थियो क्या लाइभमा। त्यसपछि भोलिपल्टदेखि नै होइन, ठिक छ युवराज सफलसँग लफडा पऱ्यो तर अहिले हामी मिल्छौँ होइन, अहिले आएर चाहिँ युवराज सफल ठिक रहेछ भन्ने लाग्यो।
युवराज सबलसँग
पछि चाहिँ बेकारमा मैले उसँग झगडा गरेर जस्तो लाग्यो क्या,
भनेपछि रवि लामिछाने गलत लाग्छ अहिलेको टाइममा।
त्यसमा पनि आउँदैछु। अनि मैले के भने रवि लामिछानेलाई राजकोट हस्पिटल र जनमैत्री हस्पिटलमा जति चन्दा उठाएको छ त्यसको एउटा हिसाब किताबको एउटा किताब निकाल्नु भने कि मैले, बरु किताब निकाल्ने पैसा छाप्ने पैसा छैन नि म दिन्छु भने मैले त्यो किताबै निकालेर बाँडिदिने क्या फ्रीमा। कसले सुन्दरले कति पठाएको छ, उसले कति पठाएको छ, उसले कति पठाएको छ, त्यो हिसाब त हुन्छ नि त। जब मैले त्यो कुरा उठाएँ त्यसपछि मलाई यिनीहरूले खेल्न थाल्यो हो कि
त्यो त तपाईँहरूले बनाउँदै बनाउनु भयो।
होइन। बद्रीबहादुरमा जस्तै अब आउला कुनै दिन युट्युबमा, अहिले पनि विभिन्न त एपहरूमा छ होइन, भयङ्करै राम्रो चलिरहेको छ बद्रीबहादुर,
त्यो कपिल शर्माले शुभकामना दिएको त्यही फिल्म होइन यो चाहिँ?
त्यही फिल्म हो, फिल्म पनि राम्रो छ। तर त्यहाँ यस्तो बनाइदियो कि जस्तै अहिले बालेन शाह लुसिफर भनेर अहिले बालेन शाह जतिको फ्यान फलोवर भएको मान्छे त अहिले 50-50मा पुगिसक्यो।
मिडिया ट्रायल
जयकिशन बस्नेत को हो र? अब त्यो दिन बद्रीबहादुर चल्ने दिनमा होइन 7 बजेदेखि रिभ्यू आउनु थालिसकेको थियो, हलमा फिल्म चलिसकेको छैन, टाउकोमा हात राखेर होइन त्यो के भन्छ थम्नेल के, ओहो टाउको दुख्ने फिल्म रे के, कैयौँ नयाँ रिभ्यू च्यानल खोल्यो त्यो बद्रीबहादुरको बेलामा।
रिभ्यू आउनु थाल्छ।
अनि म फेरि सामाजिक सञ्जालमा यति ऊ छु कि होइन, भिजेको छु कि होइन, कुन कमेन्ट कहाँबाट नि मलाई आउँछ नि मलाई थाहा छ कि ओहो यहाँ त सिँगै पार्टी नै लागेको छ भने परिहाल्यो, ल ठिकै छ भन्ने भयो।
एक्टिभ।
यदि होइन त्यो फिल्मको बद्रीबहादुरको प्रड्युसरले विदेशमा अस्ट्रेलिया, अमेरिका, कोरिया, जापान धेरै ठाउँमा चलाएर त्यसको च्यारिटी सोमा चाहिँ 200-300वटा भएको थियो क्या बद्रीबहादुरको। त्यो जब त्यो बद्रीबहादुर चलाएको थियो नि त्योभन्दा 6 वर्ष अगाडि बनाएको फिल्म हो क्या, हामीले त्यो बेला पनि बनाएको थियौँ, किनभने त्यो बेला जारी चल्थ्यो, जारी पनि त 6-7 वर्ष त्यत्तिकै डब्बामा बसेको फिल्म त्यो त चल्यो भने बद्रीबहादुर नै ल्याउनु त भन्ने कुरो भयो क्या खासमा। किन बद्रीबहादुरको प्रड्युसरले त्यो फिल्म च्यारिटी सोबाट पैसा उठाएर यत्तिकै छोडिदिइरहेको थियो क्या। यदि त्यो नभए भए कसैले घर जग्गा बन्दकी राखेर त्यो फिल्म बनायो भए त चैट हुन्थ्यो नि त।
चैट हुन्थ्यो। हो।
अनि त्यो भयो होइन। तर म रवि लामिछाने मलाई मनपर्छ, तर उसका वरिपरिका केही मान्छेहरू चाहिँ खत्तमै छन् क्या। अस्ति पनि यो जेनजी आन्दोलनमा जसरी उसलाई भएन नि त, रवि लामिछानेलाई त्यसरी ननिकाले भए यो 14-15 हजार कैदीहरू फरार हुन्थ्यो हुँदैन थियो नि त। अहिले कम त डर छ, अब अझ हजारौँ मान्छे बाहिर छन्, हजारौँ हतियारहरू लुटेको छ, देशको स्थिति त नाजुक छ नि अहिले।
अब यसको जिम्मा रवि लामिछाने लिनुपर्छ।
यहाँ कसले यहाँ अब 21 के अरे 23 गतिको आन्दोलनको जिम्मा त लिएन, उसले पनि मैले अर्डर दिएको छैन भन्छ, उसले पनि मैले अर्डर दिएको छैन भन्छ। अनि त्यो गोली चाहिँ के भँगेराले चलायो होइन?
गोली आफै उडेर लाग्यो।
त्यो साउथ इन्डियन फिल्मतिर हुन्छ नि, कुनै कुनै फिल्ममा त यस्तो गर्छ हातले नि गोली गइरहेको हुन्छ क्या
यो अब हामी नेपाली फिल्ममा कहिले हेर्नु पाउँछौँ त?
यस्तो। बरु होइन यो जेनजीको आन्दोलनको बारेमा होइन, यो भित्री चुरो कुरो बुझेर फिल्म बनायो भने भयङ्कर चल्छ होला होइन, तर यस्तो फिल्म सेन्सरै हुन दिँदैन नेपाल। नेपाल त गाह्रो छ नि।
पोलिटिक्स छ नि त त्यहीँभित्र, पोलिटिक्स छ।
अनि अब हामी रविको लामिछानेको कुरामा थियौँ होइन, रवि लामिछानेलाई म चाहिँ के भन्छु भने होइन, छोड्दै हुन्छ क्या उसलाई। अब कति एउटै मान्छेलाई त्यो पछि लागिरह्यो क्या, के सबैलाई थुन्नु।
अट्याक गरेर बस्ने।
सहकारी ठगीमा रवि लामिछाने मात्र छ त, त्यहाँ एमालेका नेताहरू पनि छन् रे, काङ्ग्रेसका पनि छन् रे, अन्य पार्टीका पनि छन् रे, भनेपछि रवि लामिछानेलाई मात्र किन के? यता फर्किने रवि लामिछाने, उता फर्किने रवि लामिछाने। मेरो त एउटा ड्रिम छ क्या, म राति सुत्दा पनि होइन, सुत्दा भने सुत्नुभन्दा अगाडि पनि यसो कल्पना गर्छु कि एक्लै रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, जो जो अलि राम्रा छन् नि केही गर्न सक्ने टाइपका, डाक्टर सुरेन्द्र केसी, स्वागत नेपाल, दुर्गा प्रसाई, यिनीहरू जुन अहिले देशको बारेमा बोल्दै अगाडि आइरहेछन् नि, उनीहरू सबै एकै ठाउँमा आएर एउटा पार्टी खोल्दै नि हुन्थ्यो, अब आउने चुनावमा हामीले त्यहाँ भोट हाल्न पाए हुन्थ्यो भन्ने कल्पना गर्छु कि। तर नेपालमा यो हुँदै हुँदैन कि।
मलाई पनि एउटा के लाग्छ भन्दा जस्तो जय किशन दाई, पुण्य गौतम दाई, राजेन्द्र खड्की दाई, हाम्रो कलौटे दाई, यो सबै भएर एउटा पार्टी खोलिदियो हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ इन्भिजिबल होस् कि नदेखियोस् त्यो पार्टी।
हर्क साम्पाङजीको पार्टीमा त उहाँहरू जाँदैछ भन्ने सुनिरहेको छु त,
कलौटेहरू,
हाम्रो पुण्यजी, कलौटे, ऋतुजी,
युवराज सफलजी,
खोइ को को जाँदैछ भने सुनेको, मलाई थाहा छैन फेरि।
त्यसमा तपाईँ हुनुहुन्न?
म छैन, म राजनीतिमा जानु, म राजनीतिमा जाने भए म पहिलेकै छैन, मलाई यो गएको चुनावमा मलाई टिकट दिएको थियो
राजनीतिमा चाहिँ पैसा आउँदैन भन्ने थाहा छ तपाईँलाई?
होइन, म जित्दिनँ भन्ने थाहा छ नि त। नेपालमा चुनाव जित्नलाई होइन मासु भात खुवाउनुपर्छ सबलाई, हजार हजारको पत्ता बाँड्नुपर्छ, बियरको सिसी प्वाट प्वाट खोल्नुपर्छ, त्यो म सक्दिनँ।
त्यो खोलेपछि आफै खानु मन लाग्छ तपाईँलाई
त्यो त खाँदा खाँदा वाक्क भएर छोडिदिइसकेको छु।
है?
मलाई साँच्चै नै योभन्दा गएको चुनावमा मलाई टिकट दिएको हो त, त्यो त्यत्रो मिडियामा आएको थियो त, ऋषि धमलाजीले ल्याएको थियो होइन, चुनावै उठ भनेर दुईवटा पार्टीबाट फेरि, अनि म नउठायो, मलाई चन्द्रगिरी नगरपालिकाबाट मेरो उठ भनेको थियो, त्यत्रो मिडियामै आएको थियो त।
हो र? त्यो त भोट हाल्न जाने टिकट होला हौ दाइ। हो र? हो?
तर म किनभने मलाई थाहा छ, किन नेपालमा जसले भ्रष्टाचार गर्दैन भन्ने थाहा हुन्छ नि, त्यसले कहिले पनि भोट पाउँदैन, यो ग्यारेन्टी छ।
जित्दैन।
नेपालमा चाहिँ खै के छ कुनै होइन, कसले भन्थ्यो, एकजना वृद्ध मान्छेले भन्थ्यो नेपालमा यो नदीहरू नै उल्टो बग्छ अरे भन्ने सुनेको थिएँ कि मैले, गलत दिशातिर बगायो भएर नेपाल यस्तो भएर भन्थ्यो, कसले भने हो त्यो चाहिँ बिर्सेँ मलाई, पहिला म सानो हुँदाखेरि सुन्थेँ कि मैले, हो कि जस्तो लाग्छ कि। यहाँ त जो अलिकति ठुलो भ्रष्टाचारी छ त्यसले चुनाव जितिरहेको हुन्छ, त्यही पार्टी ठुलो भइरहेको हुन्छ होइन, जो अलि ठुलो गुन्डा छ, जो अलि ठुलो डन छ, उनीहरू नै त्यो ठुलो नेता भइरहेको हुन्छ, उनीहरूलाई किन भोट दिइरहेको छ त? राम्रा मान्छेलाई किन भोट दिँदैन नि त?
घर चलाउँदा पैसा भेटिन्छ।
त्यो त त्यो नेता चाहिँ सोझा रहेछन् क्या, सोझा होइन म मूर्ख रहेछन्, घरमै त्यत्रो पैसा राखेर क्या, नत्र प्रायःले सबैले विदेशमा राखेका हुन्छन्।
किन?
त्यो त यसो आफ्ना कार्यकर्ताहरूलाई बाँड्न राखेको पैसा होला क्या, त्यो घरमा आउने मान्छेलाई ल भनेर बाँड्नलाई के।
जग नै पैसाको हो नि त।
यो त के पनि होइन क्या, त्यो जल्या त्यो लुट्या कति मान्छे यस्तोमा त्यो हाल्दै दौडिरहेको भिडियो देखाएको थिएँ कि मैले, त्यो ट्र्याकमा त्यो हुडीहरूमा पुरै नोटै नोटको बिटा के।
बाटोबाट पनि चोरेर भाग्ने त्यो त।
अनि हो यही त भन्दैछु नि, जस्तै होइन 23 र 24 गते आन्दोलन भन्यो नि त, के को विरुद्धमा? भ्रष्टाचारीहरूको विरुद्धमा हो नि त। त्यही आन्दोलनमा आएका मान्छेहरू भाटभेटीले लुटिरहेको थियो क्या नेपाल यस्तो छ होइन।
जसले नेताले चोरे भनेर आन्दोलन गरेको उनीहरू आफै चोरेर भाग्यो।
नेपालमा मैले भनिनँ, मलाई बच्चा बेला भन्थ्यो क्या, एकजना बाबा हुनुहुन्थ्यो क्या वृद्ध टाइपको होइन, 12 छोरा 13 नाति बुढाको धौरो काँधामाथि भनेर त्यो बेला सुनेको क्या मैले बच्चा बेला, हामी सिनामङ्गलमा थियो त्यो बेला।
धोक्रो काँधैमाथि।
उसले भनेको अलिअलि दिमागमा आउँछ कि नेपालमा नदी नै गलत दिशामा गएको छ, यो नेपालमा केही पनि हुँदैन भन्नुहुन्थ्यो कि उहाँले।
अहिले चाहिँ हो रहेछ जस्तो लाग्छ।
हो जस्तो लाग्छ कि नेपालमा जो पनि हेर होइन, सुरुमा देश बनाउँछु भनेर आउँछ, लास्टमा आफै बनेर जान्छ कि। आफै मात्र बन्यो भने त 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाएर जान्छ। अनि आफ्नै 7000 पुस्तालाई मात्र होइन क्या, केटा नेता छ नि गर्लफ्रेन्डका 7000 पुस्ता, केटी छ नि बोयफ्रेन्डका 7,000 पुस्ता त्यसरी लुटिरहेको छ क्या।
ससुराली सालो सबै जो पनि।
अनि जो मलाई यहाँसम्म के लाग्छ भने होइन, सुन्दर त्यो ठाउँमा पुग्यो भने तिमीले भ्रष्टाचार गर्छौ जस्तो लाग्छ, म पुगेँ भने नि गर्छु जस्तो लाग्छ। खै किन किन कि मलाई त जस्तै मुगलिन र नारायणघाटको बाटो ब्लक भयो भने 2 दिन बाटो ब्लक हुनुपर्छ पहिरो गएर, काठमाडौँमा गोलभेडा किलोको 300 रुपियाँ पुग्छ कि होइन। पेट्रोल पम्पहरू बन्द हुन थालिसकेको हुन्छ, ब्ल्याकमा बेच्न थालिसकेको हुन्छ। तिनीहरू त जनता हो नि त, त्यो भ्रष्टाचार होइन होइन। अस्ति भर्खर तिहारमा त्यो घरमा बाल्ने बत्तीहरू हुन्छ नि, त्यो झिलिमिली बत्ती कि
झिलिमिली बत्ती।
म जस्तै टिका कति कति ठ्याक्क मैले बिर्सिएन, जे होस् काग तिहार कुकुर तिहारको अघिल्लो दिन म नयाँ घरमा नि बत्ती हालौँ भन्ने घरमा कुरा भयो क्या। पहिला घरमा त हालि नै रह्यो, नयाँ घरमा नसरे पनि झिलिमिली बनाउनु त भनेर जानुले नि भन्यो, प्रवीण मेरो छोरोले नि भन्यो, ल त भनेर मेरो छोरो र म त्यो झिलिमिली बत्ती किन्न गएको, पुरै काठमाडौँमा होइन गएँ, यति ब्ल्याकमा बेचिरहेको थियो होइन। मैले त मेरो घरको भ्लगमा मैले हालेको छु, मोबाइल टिभीमा होइन, किनेको ठाउँ कति पऱ्यो सब भनेको छु कि। अगाडिको पार्टको मात्रै मैले 40,000 रुपियाँ तिरेको छु।
घरको अगाडि मात्रै राख्नु।
अनि त्यो भ्रष्टाचार होइन त्यो,
त्यही बेला टिकटक लाइभ बन्द भएको नि।
होइन अहिले त खोलिसक्यो होइन। म टिकटक लाइभ चाहिँ होइन अलिकति विशेष कारणमा मात्र आउँछ। जस्तै म अस्तिको एक महिना अगाडि नै लाइभ आउनुको कारण मैले टिकटक लाइभबाटै देखाइदिएको थिएँ कि। एउटा सातोबाटामा एउटा अनाथ आश्रम थियो, त्यहाँ चाहिँ त्यो जुन घर भाडामा बसिरहेको छ, भाडा वर्षौँदेखि न त वर्षौँ भने मतलब 13-14 महिना कति भएर रहेछ कि, अनि त्यो सबै बच्चाहरू सहित निकालिदिनु लगाइरहेको छ। त्यहाँ म पहिलेदेखि सहयोग गरेर नि म त्यहाँ खाँदैन नि लगिदिरहेको हुन्थेँ। अनि मलाई फोन आयो त्यसपछि यसो यसो भयो के गर्ने भन्ने कुरो भयो। के गर्नु पऱ्यो भन्दा एक वर्षको भाडा तिर्दिनु न भन्यो। अब आफू आफै बेरोजगार छु, न आफूसँग फिल्म छ, फिल्मै भए पनि म त 50 लाख 75 लाख 1 करोड लिने हिरो त होइन, त्यो लिने भयो भने ल ठिक भन्नु होइन।
होइन।
अनि उनीहरूले त अब पहिल्यै सहयोग गरेर नि म अब केही गर्ला कि भन्ने भयो, म गएको थिएँ एकदमै बिजोगै रहेछ। अनि त्यसपछि म 3-4 वर्ष भइसकेको थियो लाइभ नआएको, यता टिकटक लाइभमा ट्राई गरौँ नि त, 1-2 महिनाको भाडा उठिहाल्छ कि भन्ने हिसाबले म आएको होइन। तर मलाई माया गर्ने मान्छेहरू एकदमै अहिले पनि हुनुहुन्छ क्या। लाइभमा आएको एक महिना बसेँ होइन, त्यहाँ गएर मैले दोस्रो हो कि तेस्रो हप्तामा गएर होइन मैले एक वर्षको त्यो भाडा तिर्दिएर 1 लाखको मैले त्यहाँ खाद्यान्न पनि किन्थेँ कि। मैले टिकटक लाइभै शनिबार पुरै दिनभरि त्यहीँबाट लाइभ गर्दै थिएँ कि
त्यति दिनभरिमा भाडा तिर्न पुग्यो
होइन, 2-3 हप्तामा।
2-3 हप्तामा?
अनि त्यसपछि मैले सबै त्यो अनाथ आश्रमबाटै मैले लाइभ गरेर होइन, ल जसले मलाई गिफ्ट हान्नु भएको थियो तपाईँको यहाँ गयो भनेर मैले होइन टिकटक लाइभ आएर गरिदिएँ। अनि म एक महिना आउँदाखेरि होइन त्यो ठाउँमा मात्र होइन कि म जस्तै मानव सेवा आश्रममा गएर सहयोग गरेँ, हाम्रो तिल बहादुर कार्की के अरे हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा गएर सहयोग गरेँ। टिकटक म त्यही भएर टिकटकको मान्छु, मलाई टिकटक एकचोटि बन्द गरिदिएको थिएँ नि एक वर्ष अगाडि, मैले व्यापक विरोध गरेको कारण त्यही हो कि टिकटक किनभने त्यो बेला किन बन्द गरेको थियो भने एउटा टिकटकमा आउने एकजना केटीले एकजना नेताको गर्लफ्रेन्ड रहेछ, उसले लाइभमा 5 नम्बरको भकुन्डो देखाइदिएछ क्या, 5 नम्बरको भकुन्डो देखाइदिएछ, दुइटै भकुन्डो, त्यो भयङ्कर भाइरल भएको थियो, तिमीले याद गरेनछौ।
भना के हो यो? म यस्तो हेर्दिनँ दाइ।
नहेर्नु भने नि आउँथ्यो क्या त्यो, ऊ हाँसी हाम्रो क्यामेराम्यान हेरेको थियो नि होइन, बोलेर भन नि त पछाडि टाउकोहरूले हामीले सुन्दैन, हेरेको थियो होइन। अनि
छ दाइ, गतिलो मान्छे मेरो वरिपरि छैन दाइ।
त्यति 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 न्युमा टिकटकै बन्द गरिदियो। त्यो बेला नि मैले धेरै विरोध गरेको थिएँ, अनि जति नेताहरू मन्त्रीहरूलाई भेट्थेँ अनि यो एकदम गलत हो, यो खोल्नुपर्छ भन्थेँ। मैले प्रधानमन्त्रीलाई भेटेर भनेको थिएँ, राष्ट्रपतिलाई भेटेर भनेको थिएँ मैले कुरा।
होइन, टिकटक खोल्नु ठिक हो, तर टिकटकमै खोल्नु त गलत हो नि त। टिकटक खोल्नु ठिक हो, टिकटकमा खोल्नु त भएन नि त।
त्यो त गलत हो, धेरै गलत हो। तर होइन एकजनाले 5 नम्बरको भकुन्डो देखाइदियो भन्दैमा सबले त गर्दैन नि त, त्यो देखाउनेलाई पो कारबाही गर्ने हो त। नेपाल प्रहरी के को लागि छ त, सरकार के को लागि हो त? टिकटकले गर्दा यहाँ होइन लाखौँ मान्छेले रोजगारी पाइरहेछन् क्या, आफ्नो पसलको प्रचार गरिरहेछन्, आफ्नो रेस्टुरेन्टको प्रचार गरिरहेछन्, कोहीले के को प्रचार गरिरहेछन्, कोही लाइभमा आएर कमाइरहेको होलान्, कोहीले होइन कति टिकटकबाट कति मान्छे आएछन् फिल्म लाइनमा पनि। कुल बोय कहाँबाट आएको टिकटक होइन? हाम्रो अहिले त्यो आयुष सिंह ठकुरी टिकटकबाट चिन्ने होइन, टिकटकले दिएछ नि। जस्तै रविचन्द ठकुरी हाम्रो तिग्रा जत्रो उसको पाखुरा छ, जिमर खेलाडी, तिग्रा कम्मर जत्रो पाखुरा होला यार त्यसको, मेरो भाइ हो होइन।
छ।
उसलाई सरकारले के दियो त त्यत्रो बडी बनाएको बापतमा? मोटरसाइकल हुन्छ नि, बुलेट बाइक ए उचालेर फाल्छ त्यसले, रविले। जिम पनि एउटा खेल हो नि त, उसलाई के दियो त उसले? तर टिकटकमा म लाइभ आएपछि आयो है रविचन्द ठकुरी, अहिले जहिले पनि हरेक दिन ऊ नम्बर 1 हुन्छ डेली ऱ्याङ्किङमा।
तपाईँ आएपछि आएको हो, तपाईँले भन्नु।
उसलाई माथि ल्याउनको लागि होइन म रातभर लाइभमा बसिदिन्थेँ उहीसँग मात्रै, र म आफू लाइभमा नआए बेला उसलाई गिफ्ट हान्न जान्थेँ फेरि। तर अहिले रविचन्द ठकुरी होइन टिकटकबाट अहिले करोडपति भइसक्यो। उसले महिनामा अहिले केही भएन भने 1.5-2 करोड कमाउँछ। कसलाई त्यो नि आउला, म त डेली आउँदैन नि त।
तपाईँले महिनाको कति जति कमाउनु भयो टिकटकबाट? होइन, जस पहिला एकदमै हाइएस्ट कमाएको चाहिँ।
पहिला भनिन्थ्यो, मैले पहिला सुरुमा 3 महिना आएको, त्यसपछि म आएको जय होको रिलिजमा 1 महिना र अस्ति 1 महिना, यही 3 चोटि आएको म। टोटलमा आएको 5 महिना हो। तर 5 महिना आउँदा नि त्यत्रो अनाथ आश्रम बनाइदिइरहेको छु, वृद्धाश्रम बनाइदिएको छु, 29वटा जिल्लामा पुगेर करोडौँको सामान लगेर दिएको छु। त्यो त गरेको छु नि मैले, त्यो त सबै सामाजिक सञ्जालमा भिडियो हेर्दा थाहा भइहाल्छ। 1263वटा भिडियो त हाम्रो पासाङ तामाङले भेटेर जमाएर राखेको छ, 63वटा, 1263वटा।
1263।
मेरो यतिकै पहिलाको घर बेच्न पऱ्यो होइन नि त मैले। सेकेन्ड लकडाउनमा अरू चन्दा उठाएर समाजसेवा गरिरहेको थियो, मै मूर्ख, म घरको सम्पत्तिबाट गरिरहेको थिएँ कि।
त्यही भएर झ्यापुत्रेसी सहयोग गर्नुपर्छ त।
तर एउटा के छ थाहा छ, दिने मान्छेको कहिले पनि खाली हुँदैन त के।
हो।
मेरो बाउले भन्थ्यो जहिले पनि होइन, मेरो बाउ पनि पहिलेदेखि होइन एकदम गाउँ गाउँका मान्छेहरू ल्याएर काठमाडौँमा पढाइदिने, जागिर लगाइदिने, आफ्नै घरमा राख्ने, पाल्ने, त्यो गर्नुहुन्थ्यो कि। त्यहीँबाट मेरो यो समाजसेवाको भावना चाहिँ त्यहाँबाट आउनु पर्छ। मेरो मम्मी पनि होइन, बुवा त बित्नु भयो होइन, मम्मी अहिले पनि हुनुहुन्छ होइन। मेरो मम्मीले मेनुका राई भन्ने मान्छेलाई आफ्नो किडनी दियो, किडनी डोनेट गरे फ्रीमा। यहाँ कसैले त्यो गर्छ? गर्दैन नि त। मलाई मेरो बुवा र मम्मीबाट सायद त्यो गुण आयो होला होइन। अनि मेरो बुवाले भन्थ्यो कि दिने मान्छे चाहिँ कहिले पनि सिद्धिँदैन अरे क्या। अहिले जस्तै मसँग केही काम छैन, तर मलाई काहीँ न काहीँबाट दिएर हुन्छ क्या। जस्तै फिल्म थिएन, युट्युब आयो, मोबाइल टिभी,
यो मोबाइल टिभी चाहिँ मोबाइल टिभी नाम किन हो, कसरी रह्यो? मोबाइलले खिच्ने भयो?
यसमा भन्नुलाई होइन, होइन यतिकै थियो। किनभने यो युट्युब भनेको यति भाइरल हुनेवाला छ नि, मलाई त्यही बेला लागेको थियो कि प्रायःले हेर्ने मोबाइलमै हो क्या। मोबाइल नबोक्ने मान्छे अहिले कोही पनि छैन अधिकांश।
छैन।
अनि नाम के राख्ने भन्दा सबले मेरो साथीहरूले चाहिँ पहिला जयकिसन बस्नेत राख्ने भन्ने थियो, सुरुमा खोल्दा जयकिसन बस्नेत नै थियो, तर मैले तेस्रो दिनमै चेन्ज गरिदिएको कि मोबाइल टिभी राख्थेँ।
किन? किनकि ठिक हो, 3 दिनमै नाम त गइगयो।
अनि मोबाइल टिभीको एउटा रेकर्ड छ नि, थाहा छ छैन, एकै दिनमा मोन्टाज भयो नि,
के छ हो र? कतिवटा कन्टेन्ट हाल्नु भएको थियो दिनमा?
एकै दिन। जस्तै एउटै त्यो अब अहिलेको हाम्रो यो बागमती टेलिभिजन अनि अहिले यो खै के 7 स्टार 4K television छ नि, त्यहाँको अहिले प्रमुख मेन मान्छे नै हुनुहुन्छ तुलसी बास्कोटा, उहाँले खोल्दै मेरो यो युट्युब च्यानल।
एउटै कन्टेन्टले? के कन्टेन्ट थियो त त्यो?
उहाँ त्यसो किसन अर्याल भन्ने हुनुहुन्थ्यो मिडियाको मान्छे होइन, ए किसन अर्यालले खोल्दै तुलसी बास्कोटाले मलाई इन्टरभ्यू ल्याएको र जीवन श्रेष्ठ भन्ने क्यामराम्यान पहिलो भिडियो मेरो उहाँले खिचे। अनि के थियो नि, टिकटक मोनिटाइज हुन एक वर्षभित्रमा 1000 सब्सक्राइबर, 4000 Our watch time होइन।
1000 र 4000 वाच टाइम।
मेरो पहिलो इन्ट्रोडक्सन भिडियोमा भोलिपल्ट भइसकेको थियो कि, किन पहिलो भिडियो नै खिचेर हाल्यो, तुलसी बास्कोटाले अपलोड गरिदियो, अनि एक वर्षभित्रमा त कसो नपुग्ला भनेर खोले हो नि त। अनि भोलिपल्ट बिहानै त्यो बेला भनिहालेँ नि म दारू मास्टर झ्यापमा सुतिरहेको थिएँ घरमा, फोन आएको आइथ्यो आएको आइथ्यो, ह्याङमा धेरै फोन आएपछि उठाएँ क्या, हेर तुलसीकै रहेछ। अनि आयो तुलसी किन बिहान बिहान फोन गरेँ, दाइ बधाई छ भने के हो भने तपाईँको त के अरे त्यो के भन्छ के होइन होइन त्यो के भन्छ त्यो
मोनिटाइज युट्युब एडसेन्स।
त्यो किन उसकै तुलसीकै कम्प्युटरबाट खोले हो नि त मैले। अनि उसको अफिस पुतली सडकमा थियो त्यो बेला, अनि उसैको कम्प्युटरमा खोल्न मिल्थ्यो, उसले त्यहाँ सब हेरिसकेको छ क्या। त्यही भिडियोले होइन अब लगभग 5-7 घन्टामै 50-60 हजारले हेरिसकेको रहेछ, वाच टाइम पुगिहाल्यो। अनि 1000 सब्सक्राइबर पुग्न पर्ने बिहानसम्म, बेलुका हामी 7 बजीतिर हालेको थियौँ, बिहान 7-8 बजीसम्ममा झन्डै नै कति 29-30 हजार पुगिसकेको थियो कि सब्सक्राइबर।
सब्सक्राइब नेपालमा जड्याएको कुरा सुन्ने चाहिँ धेरै छैन
त्यो त आगा म लाइभमा फेरि पुरा बियर बोतलको हातमै लिएर पनि आउँथ्यो फेरि।
लाइभमै।
त्यस्तो हरकत।
त्यो बेला टिकटकहरू त थिएन, फेसबुकको लाइभमा हुन्थ्यो कि। त्यो बेला अलिकति के हुन्थ्यो भने फेसबुकमा फलोवर बढी कसको भन्ने हुन्थ्यो नि कलाकारहरूमा। मान्छेहरू मलाई अलिकति अन्डर एस्टिमेटमै पर्छु कि म मान्छे चाहिँ। त्यत्रा कलाकारहरू थियो, जहिले पनि फेरि याद गरौँ होइन, 1 मिलियन सबैभन्दा पहिला फलोवर फेसबुकमा भएको मान्छे म हो। त्यो नि मैले पछि के थाहा पाएँ भने त्यसको यो पनि एउटा न्युज बन्छ भनेर। त्यो बेला मेरो मोबाइल टिभी सिभी केही पनि थिएन, नत्र आफै बोलेर नै हालिहाल्थेँ। बिचमा के हो भने हाम्रो रवि लामिछानेजीको होइन फेसबुकमा होइन पहिलोचोटि होइन सेलिब्रेटीहरूमा 1 मिलियन कट्यो भने पेजमा होइन क्या, फेसबुक प्रोफाइलमा।
फेसबुक प्रोफाइल।
पेजमा त त्यो बुस्ट गरेर नै बढाउनु मिल्यो, फेसबुक प्रोफाइलमा त्यो बेला मिल्दैन थियो नि त। 1 मिलियन भनेर त्यहाँ सबै त्यो बेला रविजी न्युज 24मा काम गर्नुहुन्थ्यो नि त, सिधा कुरा त्यहाँसम्म त्यो रिपोर्ट बस्यो क्या। अनि त्यही हाम्रो तुलसी बास्कोटा, उहाँ पनि मिडियाकर्मी नै हो होइन। अनि तुलसीले एक दिन मलाई के भन्नु, दाइ यस्तो न्युज आयो रवि लामिछाने, तपाईँ त अलरेडी 1 मिलियन छ त भन्यो क्या। ए हो त है भन्ने भयो क्या, 1 मिलियन फलोवर भएको मान्छे हो क्या।
अहिले कति छ, अहिले कति छ तपाईँको फलोवर्स?
त्यो त सबै मेरो के के अहिले त नयाँ फेसबुक हो, टिकटक पनि नयाँ हो, त्यो सबै ब्यान स्यान भएर के के भएर कता कता पुग्यो होइन।
त्यो फेरि त्यही त भोलि स्क्रिनसट गरेर आउन सक्छ नि त, जयकिशनले गफ दियो 1 मिलियन भन्थ्यो अहिले यति छ भन्ने आउन सक्छ।
होइन त्यो बेला रिपोर्टै हान्यो त, त्यो बेला अहिले पनि पहिलाको रिपोर्ट हेर्ने भने त अहिले पनि पाइन्छ नि।
त्यो होइन, त्यो आउन सक्छ, त्यो अहिले मेन्सन गरिदिइहाल्ला भनेर।
त्यो उसमा होला त्यो के अरे हाम्रो पहिलाका मिडियाकर्मीहरू त अहिले धेरै छैनन्, तर फिरन्ते और ट्राभलर भन्ने एउटा च्यानल छ युट्युबमा, सायद त्यसमा पनि छ होला, तुलसी बास्कोटाको युट्युब च्यानलमा पनि छ होला।
जस्तो कतिपय मान्छेहरूले भन्छ कि जयकिशन दाई धेरै हावा बोल्छ, हावा बढी गफ दिन्छ, नचाहिँदो गफ दिन्छ भन्ने मान्छेहरू छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ? सत्य किन बोल्छस् भन्नुहुन्छ कि के?
तिनीहरू मेरो दुश्मन भन्ने यतिकै थाहा हुन्छ। मैले होइन भने बद्रीबहादुर आउँदा त त्यो गरेको थियो, फेरि मैले भनेको चिज त ओपन भएको चिज हो नि त। जस्तै टिकटकमा पनि मेरो मिलियन मिलियन फलोवर भएको मान्छे हो क्या, र पछि अहिले नयाँ खोल्यामा नि मेरो लगभग 8 लाख के अरे के भन्छ फलोवर्स टिकटकमा।
फेसबुकमा, टिकटकमा।
मेरो नयाँ खोलेको फेसबुकमा नि लगभग 3 लाख पुग्नु लागिरहेछ, पेजमा होइन है उसमा।
सबै नेपाली फलोवर्स हुन् कि विदेशका छन्?
त्यो त अब त्यहीँ हेरेर थाहा पाइहाल्छ नि। अनि जस्तै युट्युब खोलेको छु होइन, कलाकारमा सबैभन्दा अब बढी सब्सक्राइबर हुनेमा एकजना म पनि पर्छु। मोबाइल टिभीमा लगभग 7.5 लाख रुपियाँ अरे सब्सक्राइबरहरू छ।
ठिक, 7.5 लाख खर्च गरेर।
अन्त जनताहरूले दर्शकहरूले मलाई माया गर्नुहुन्छ नि मलाई थाहा छ कि। जस्तै केही झोले झाम्टेहरू छन्, किनभने म त होइन, म त भ्रष्टाचारीहरूको विरुद्धमा बोल्छु नि त होइन।
हो,
अनि त्यो भ्रष्टाचारीहरूसँग पैसा हुन्छ, उनीहरूका झोले झाम्टेहरू हुन्छ, उनीहरूले त मलाई टार्गेट बनाउँछ नि त।
गाली गर्नुलाई।
अनि त्यो चिज मैले बुझाएको छु नि त।
भनेपछि तपाईँलाई गाली गर्ने सबै झोले हुन्?
अधिकांश
सबै त भन्नु मिल्दैन होला नि त।
किनभने म ओपनली हिँड्ने मान्छे हुँ क्या। मैले सुरुमै नै भनेको थिएँ, म फिल्म हेर्न पऱ्यो भने हलमा गएर ओपन बिना मास्क जाने मान्छे हुँ होइन। त्यहाँ थाहा हुन्छ नि त मलाई कति माया गर्छ भनेर। मलाई जस्तै कमेन्टमा कति भिडियोमा त होइन, यो कमेन्ट गर्ने मान्छेले जयकृष्णलाई भेट्यो भने त ठोक्छ होला भन्ने नि हुन्छ कि त्यहाँ लाग्दैन।
डर लाग्छ।
त्यो झोलेहरू त्यो भ्रष्टाचारीहरूको पैसा खाएको मान्छेहरूको मुटु हुँदैन कि, तिनीहरू चाहिँ भ्रष्टाचार गर्ने मात्र दिमाग हुन्छ, मुटु हुने मान्छे हामी जस्तो हुन्छ कि। जो म मात्र भन्ने खोजेको होइन कि, जसले भ्रष्टाचार गरे हुँदैन नि, जसले मेहनतको कमाइ खान्छ नि त्यो मान्छे जहिले नि बहादुरै हुन्छ कि। तर भ्रष्टाचारको नुन कसैले खाछ भने होइन, तिनीहरू त हुलमुला मात्र कराउने हो नि के, कसैले हट गर्दैन भइहाल्छ कि। जस्तै अस्ति 23 गते 24 गतेको जेनजी आन्दोलनमा सब भागाभाग भयो नि त,
साँचो गइहाल्यो। त्यो जस्तो कतिपय मान्छे
कोही हेलिकप्टर चढेर भागे, कोही कता भागे, रातारात भागे हो नि त।
तपाईँले जस्तो यत्रो भयो।
अहिले कहाँबाट महेश बस्नेत एउटा आँटिलो मान्छे रहेछ, ऊ कराउनु थालेपछि अहिले बिस्तारै आउनु थाल्यो होइन। नत्र काङ्ग्रेसका नेताहरू कहाँ थिए, एमालेका नेताहरू कहाँ थिए, थिए त कोही? महेश बस्नेत ज्यात्रो रहेछ, ऊ आएको आए दिनदिनै
बस्नेतहरूलाई मिडियामा देखिनु मन लाग्ने हो कि?
होइन। बस्नेतहरू अलिकति आँटिलो चाहिँ हुन्छ है, त्यो इतिहास हेर्दा नि थाहा हुन्छ, अलिक पढाइ लेखा मान्छेलाई चाहिँ थाहा हुन्छ। जुन कलेजमा नि हो, कलेजमा पढ्नै पर्छ त, हामी अभिमान सिंह बस्नेतको खलक हौँ। यो देशको लागि श्रीपाली बस्नेत, खप्तडी बस्नेत जति बस्नेतहरू छन् नि, कति रगत बगाएको छ भन्ने कुरो इतिहास पढ्नु पऱ्यो नि त। जस्तो पहिला पहिला राजा अथवा महाराजाहरू राणाहरूले के भन्थ्यो भने बस्नेतहरूलाई इतिहासमै लेखेको छ त्यो कुरो। कुनै बस्नेतले अहिले अलिकति लफडै गऱ्यो भने होइन, के गल्ती गऱ्यो भने होइन, यिनीहरूलाई सजाय नदे भन्थ्यो अरे कि, यिनीहरूलाई सजाय नदे, कुनै युद्धमा पठाइदिए आफै लड्छन् मर्छन् भन्थ्यो अरे कि। त्यो इतिहासमै लेखाएको छ क्या।
बस्नेतको सबैभन्दा राम्रो मान्छे को हो दाइ? बस्नेतमा सबैभन्दा राम्रो।
राम्रो सबै राम्रो छन्, सबै नेपाली नै राम्रो छन् सबै। किनभने
आफू भन्ने हिम्मत चाहिँ आएन है तपाईँलाई
होइन, म आफूले आफूलाई राम्रो कहिले पनि भन्दिनँ,
है?
अरूले भनिदियो होस् भनिदियो भने चाहिँ राम्रो होइन। जसरी म अरूलाई सपोर्ट गरिदिरहेको हुन्छु नि, अरूको फिल्म चल्दाखेरि म पुरा आफ्नै खर्चले सपोर्ट गरिदिरहेको हुन्छु, तर मलाई केही पऱ्यो भने कोही पनि हुँदैन कि। मेरै घरमा त्यत्रो काण्ड, सिभिल हस्पिटल काण्ड पर्दाखेरि होइन कोही सपोर्ट गर्ने मान्छे आएन कि।
बोल्ने मान्छे कोही?
एउटा जेरी ताम्राकार भन्ने हुनुहुन्थ्यो, सामाजिक अभियन्ता राजेन्द्र ताम्राकार भन्ने हुनुहुन्थ्यो, उहाँहरू दुईजना चाहिँ आउनुभएको थियो है। अनि शर्मिला वाइबा नै आएको थियो है। अरू कसैले भनेको यहाँ कति मान्छे फस्या मान्छेलाई उठाएर ल्याएको छु कि मैले, तर मलाई पर्दाखेरि म चाहिँ त्यही भएर मलाई पर्दाखेरि कोही बोलेनन्, अरूलाई पर्दाखेरि म किन नबोल्ने भनेर म चाहिँ बोलिदिने हो कि।
त्यस्तो धेरै बोलिराख्नुहुन्छ, मुभीको पनि सपोर्ट गरिराख्नुहुन्छ, यो फिल्म इन्डस्ट्रीप्रतिको माया पनि होला तपाईँले। जस्तो वर्षमा सबैभन्दा धेरै फिल्म बनाउने पनि सायद तपाईँहरू नै हुनुहुन्छ होला, सोभित बस्नेत दाइ र तपाईँ नै हुनुहुन्छ होला।
अहिलेसम्ममा नि सबभन्दा बढी फिल्म बनाउनेमा त हामी दाजुभाइ नै छौँ नि,
क्वान्टिटीको आधारमा सबैभन्दा धेरै बनाउने।
सबैभन्दा हिट बनाउने पनि हामी नै हो। मान्छेले उडाउनु त उडाउँछन् होइन, जस्तै कति मान्छेले सोभित बस्नेतलाई अलिकति खसालेर बोलिरहेको हुन्छ नि त अहिलेका नयाँ लोखर्केहरूले, लोखर्के भने उफ्रिन्छ नि त बरु यत्तिकै फेरि होइन, लोखर्के त अझ ठुलो भयो भ्याकुताहरू काल्ला मुनि क्या।
ट्याउ ट्याउ कराउनेवालाहरू।
अनि मैले धेरै इन्टरभ्यूमा भनेको छु कि सोभित बस्नेतले आफ्नो जिन्दगीमा जतिवटा सुपरहिट फिल्म बनाएको छ नि त्यतिवटा फिल्म चाहिँ आफ्नो जीवनकालमै बनाएर देखा भन्ने हुन्छु कि मैले। उसले बनाएको त्यति फिल्महरू हिटहरू छ क्या। होला कति फिल्महरू फ्लप भयो होला, कति फिल्म सुपर फ्लप पनि भयो होला क्या, तर उसको हिट फिल्महरूलाई नि बिर्सिनु भएन नि त होइन। आर्मी भनौँ, मन मेरै फर्स्ट फिल्म, कर्णवीर, कर्णवीरको रेकर्ड त अहिलेसम्म कुनै फिल्मले तोडाएन। नेपालमा सबैभन्दा धेरै हलमा 51 दिन, 75 दिन, 100 दिन, 200 दिन बनाउने फिल्ममा कर्णवीर पर्छ कि। उसले बनाएको फिल्म धेरै, राजु राजाराम, बारुद, धुम, दुर्गा, अग्निपथ, कैयौँ छ नि उसको सुपरहिट फिल्महरू, बम्पर हिट भन्छु म। तथा साह्रै सप्रिस्नी बद्री धेरै छ क्या उसको। अनि
मान्छेहरू जस्तो मान्छेहरूले के पनि भन्छन् भने मान्छेहरूले दुई तिनवटा फिल्म बनाउँदाखेरिमा आफ्नो मिस्टेकहरू सुधारेर सिकिसकेर राम्रो फिल्म बनाउन थाल्छ। तपाईँले चाहिँ यत्रो धेरै फिल्म बनाउँदा पनि किन अझ उस्ताको उस्तै भन्ने कमेन्टहरू आउँछन्।
फिल्म भने उस्ता उस्तै त हुन्छ नि
जस्तो क्वालिटी सुधार्नतिर किन नलाग्या भन्ने कुरामा चाहिँ।
होइन, त्यही त भन्दैछु, यो भन्नेले भनिरहन्छन् क्या। आर्मी भन्ने फिल्म कहिले बनाएको जस्तो लाग्छ नि मलाई, 55-56 सालमा बनाएको जस्तो लाग्छ। आर्मी भन्ने फिल्म सोभित बस्नेतले बनाएको फिल्म हो, म नि खेलेको छु होइन। ल अहिलेका मान्छेले त्यो फिल्म अहिले बनाएर देखाओस् न, हेर्नु आर्मी हेरेको छु, हेर्नु न यता त्यो
छैन होला। अब हेर्छु।
मेरो फर्स्ट फिल्म मन भन्ने 58 सालमा हो होइन। त्यतिको कथा पटकथा संवाद अहिले कुनै दर्शकहरूले भनेको कुरो हो यो। मन भन्ने फिल्म अहिले हेर्दा पनि राम्रो छ क्या।
जस्तो होइन, पहिलाको टाइममा चाहिँ तपाईँहरूको फिल्म पहिलाको अडियन्सलाई हुने एकदमै बेस्ट थियो होइन। अहिलेको अडियन्सले खोजेको जस्तो फिल्म चाहिँ किन दिन सकेन बस्नेत फिल्मले?
अहिले त मैले फिल्मै बनाएँ नि त, अहिले के भन्नु, जस्तो मैले मेरो पछिल्लो मैले बनाएको फिल्म धुम्फो, त्योभन्दा चलेकै फिल्म हो होइन। धुम्फो भनेको 3-4 वर्ष हल बन्द भएपछि हल खुलाउने फिल्म हो फेरि कोभिडको बेलामा। त्यो बेला नै ठिकठाक बिजनेस गऱ्यो। युट्युबमा मेरो चौथो कि पाँचौँ अपलोडमा नै 1 करोड नाग्न लागिसक्यो अहिले।
अब कान्तारा कहिले आउँछ त? कान्तारा कहिले आउँछ?
नेपाली कान्तारा, कान्ताराको ठाउँमा अन्तरा राख्नुपर्छ।
कान्तारा, बाहुबली, पुष्पा धेरै फिल्म बनाउनु बाँकी छ त तपाईँले।
अनि फिल्ममा चाहिँ के भन्छ भने जस्तै कति मान्छेहरूले राजेश हमाल दाइलाई नि गाली गरेर देख्छु कि अहिलेको नयाँ ठेउकीहरूले। राजेश हमालले कति डाइरेक्टरहरूको, प्रड्युसरहरूको, कलाकारहरूको इन्टरभ्यू हेरेको छु कि मैले। राजेश हमालले त्यो बेलामा होइन जथाभावी जुन पायो त्यो फिल्म खेल्यो भन्छ क्या। त्यो बेला फिल्म बन्ने नै त्यस्तै हो क्या। त्यसो अमिताभ बच्चनलाई नि गाली गर्नु पऱ्यो नि त। बलिउडमा इन्डियामा अमिताभ बच्चनलाई शताब्दीको नायक भन्छ, महानायक भन्छ नि त उसलाई पनि। उसको नि Amar Akbar Anthony superhit film हो नि त। स्टोरी के हो, 3 जना दाजुभाइ बच्चामा छुट्टिन्छन्, पछि गएर भेटिन्छन्। त्यो फिल्म अहिले बनायो भने अब काम छ त छैन नि त, तर त्यो बेलाको लागि नयाँ थियो नि त।
छैन छैन, टाइमिङ हुन्छ हरेक कुराको लागि।
अनि राजेश हमाल दाइले त्यो देउता खेल्दा युगदेखि युगसम्म खेल्दा जुन त्यो बेलाको स्टोरी थियो त्यो बेलाको लागि सुपरहिट हो नि त।
जस्तै उहाँको फर्स्ट फिल्म युगदेखि युगसम्म केटाकेटी लभ पर्छ, बाबुआमा दुश्मन हुन्छ, एगेन्स्टमा जान्छ, केटाकेटी भाग्छ, लास्टमा मर्छ। त्यही त्यो बेलाको लागि नयाँ थियो, सुपरहिट भयो।
जस्तो क्रिटिकल्ली
तर अहिले त्यो बेलाको फिल्म हेरेर, त्यो बेलाको फिल्म अहिले युट्युबमा हेरेर क्वालिटी खै भन्छन् क्या, मिल्दैन।
अहिले आएर क्रिटिसाइज गर्नु त मिलेन भोलि, जस्तो अहिले ल
अनि त्यो मान्छेहरू भनेको कस्तो भयो भने अब के भन्नु, त्यो राजेन्द्र खड्की दाइकै पारामा मुख छाडिदिनु जस्तो लाग्छ। राजेन्द्र के राय समाल दाइलाई भनेर सुन्छु कि मैले, किन त्यो बेलाको लागि त्यो चिज ठिक थियो नि त, होइन? त्यही हो।
समय समय हो, जस्तो अहिले राम्रो भनिएका
अनि अहिलेको नयाँ मान्छेहरूले पनि होइन, कुन चाहिँले बनाएको चाहिँ हिट छ भने उनीहरूले नयाँ भनेर के गर्छ थाहा छ? हिरो हिरोइनलाई ल्याप ल्याप त मुख चाट्न लाउँछ, त्यो एकदम नेचुरल फिल्म रे फेरि त, के अरे अर्ग्यानिक फिल्म भन्छन्। त्यो चाहिँ राम्रो नयाँ धार रे फेरि त। बेडसिन पहिला पहिला अब राजेश दाईहरूको पालामा केटाकेटीको लभ परेर कुनै के अरे उनीहरू केटाकेटीको त्यो मानिलिउँ कुनै सम्भोगको सिन भयो भने होइन फुल जोडिदिन्थ्यो कि, ट्याक्क फुल जोडेपछि दर्शकले नि बुझ्थ्यो, फेरि यो के जोड्यो भने दर्शकले बुझ्थ्यो क्या, त्यो त्यसरी देखाइन्थ्यो।
पहिला
अब त्यो अहिले देखाएर त हुँदैन नि त।
हुँदैन।
अनि अहिले चाहिँ होइन कलाकारहरूलाई होइन पुरा 5 मिनट 10 मिनटसम्म होइन नाङ्गै नाङ्गै बनाएर
तपाईँले कस्तो फिल्म हेर्नुहुन्छ?
नेपालमा छ त कहीँ यो फिल्म नाम लिदियो भने किन बेइज्जत गरिदिनु? त्यही राय समाल दाइलाई गाली गर्ने मान्छेहरूको कुरा गर्दैछु म। 5 मिनटको बेड सिनहरू राखिरहेको हुन्छ, ल्याप ल्याप त हिरो हिरोइनले त जिब्रो चाटिरहेको हुन्छ टङ्किस भन्दै। त्यो चाहिँ नयाँ त्यसले त्यति गर्दैमा नयाँ हुन्छ त। तिनीहरूले बनाएको फिल्म खासै चलाइन्छ। अहिले कसको फिल्म चलिरहेको छ त? त्यही पुरानो धारै चलिरहेको छ क्या, छक्का पञ्चा त्यही पहिलाकै धार हो नि त। सबै रेकर्ड तोड बिजनेस छ त। विराज भट्टले छोरोलाई ल्यायो, समीर भट्टलाई 12 गाउँ 20 करोडको बिजनेस हान्यो त, पुरानै धार हो नि त, चलाइ त्यही त हो।
अब तपाईँको फिल्म कहिले आउँछ?
आजकल मलाई फिल्म बनाउनु डर लाग्छ, किनभने अहिले एकदमै महँगी बढ्यो फिल्म लाइनमा। अब एउटै कलाकारले 50 लाख 60 लाख भनेपछि होइन, अनि पहिला पहिला के हुन्थ्यो भने होइन फिल्म फ्लप भयो भने पनि कति फिल्महरू होइन फ्लप हुँदा पनि 60-70 लाख चाहिँ निर्माताको हातमा आउँथ्यो कि फ्लप हुँदाखेरि। त्यो बेला 5वटा प्रिन्ट मात्रै चल्थ्यो नेपालभरमा। एउटा फिल्म चलिसक्नलाई 1 देखि 3 वर्ष लाग्थ्यो। धेरै चल्यो भने होइन 3 वर्ष नै लाग्थ्यो, ठिकठाकै भयो भने 1 वर्षमै भइन्थ्यो। तर चलेन भने फिल्मले 50, 60, 70 लाख ल्याउँथ्यो कि। तर अहिले त फिल्म चलेन भने होइन 50 रुपियाँ आउँदैन। अस्ति विकास बोर्डले रिपोर्ट निकालेन 514 रुपियाँ अरे एउटा फिल्मको, नाम किन भन्दिनँ होइन। मैले अरू इन्टरभ्यूमा भनिसकेको थिएँ, भन्नु त यहाँ पनि नयाँ मान्छेलाई थाहा हुन्छ होइन। त्यसमा मेरो पनि योगदान छ, किन थाहा छ?
किन?
त्यसमा 2टा टिकट मेरो पनि थियो। त्यो सिभिल मलको कुरा हो। त्यो फिल्म हेर्न गएँ, त्यसमा एकजना मेरो साथी खेलेको थियो होइन।
त्यो भएर गयो तपाईँ।
अनि मदन ताम्राकार एकदम पुराना निर्माता, हाम्रो राय समाल दाईलाई हिरो बनाउने मान्छे युगदेखि युगसम्ममा, उहाँको आजकी बुहारीमा म पनि खेलिरहेको छु क्या, उहाँकै प्रड्युसर होइन। अनि फलानु फिल्म हेर्न जाउँदै अनि म बसन्तपुरमा थिएँ, अनि सिभिल मल नजिक पनि पर्छ, गएको सोनै छैन भने पहिले
फर्स्ट पनि छैन।
दुईवटा कि तिनवटा टिकट गएको छ, दुईवटा टिकट तिनवटा दुईवटा टिकट गएको छ भन्यो। अनि त्यो म त हलमा जाँदाखेरि हतपत पैसा त लिँदैन नि मलाई, सानो जान्छु नै हुन्छ। अनि त्यसपछि अनि के 5जना भयो भने चाहिँ सो हुन्छ कि 5-6 जना भयो भने। अनि त्यसपछि 3टा टिकट मैले काटिदिएको कि, जब कि म र मदन दाई गएको, मदन दाईलाई उहाँको अहिले फिल्म आउँदैछ अघोरी बाबा होइन, कुनै दिन इन्टरभ्यू दिन आयो भने सोधै नै हुन्छ। 3टा टिकट एक्स्ट्रा टिकट मैले लिइदिएको क्या, 2टा टिकट काटिसकेको छ भनेको थियो, 3टा मैले लिइदिएँ। अनि 5जना भएपछि सुरु भयो। त्यो 2टा टिकट कसले ल्याएर थाहा छ? त्यो फिल्मको निर्माता र उसकै गर्लफ्रेन्ड रहेछ कि। अनि 5वटा टिकटको त्यो काटेर आउँदाखेरि 514 रुपियाँ भयो कि, त्यो हालत छ। अनि अहिले फिल्म बनाएर एकदम रिस्क छ क्या,
तपाईँलाई पनि थाहा छ मेरो पनि त्यही हुने हो भन्ने
हुनसक्छ नि, के थाहा, भन्न सकिन्न नि।
है। मुभी तर हो रिस्कीको हिसाबले।
तर म खेला फिल्म त्यतिसम्म नै हुँदैन मेरो चाहिँ होइन, किनभने मेरो लेटेस्ट फ्लप फिल्म बद्री बहादुर होइन, त्यसको हिसाब किताब मैले हेरेको छु नि त, म निर्माता नभए भने निर्माताले मलाई हिसाब देखाएको छ, अहिले पनि विकास बोर्डमा गएर हिसाब लिन सकिन्छ। मेरो फिल्म फ्लप हुँदा पनि होइन, त्यत्रो मेरो ब्याक ब्याटिङ हुँदा पनि होइन, पुरा झोले झाम्टेहरू लाग्दा टाउकोमा हात राखेर होइन फिल्मै नहेरिकन होइन कस्तो टाउको दुख्यो फिल्म भनेर होइन यहाँ हालसालै कस्ता टाउको दुख्ने फिल्महरूलाई यहाँ राम्रो भन्दै हिँडिरहेको छन् झोले झाम्टेहरू। बद्रीबहादुर होइन कुनै दिन हेर न साँच्चै किन राम्रो छ क्या मजाले।
सकिन्छ होइन?
त्यो फिल्म एकचोटि हेर्ने दुईचोटि हेर्छ।
होइन, मैले कहाँ कहाँ तपाईँले हेर्दैन, तपाईँ आफैलाई त्यो टेलर चित्त बुझेन भन्ने लागिरहेको
ट्रेलर त हो, मैले त भनेकै हो नि।
अब के अरे अब हाँस्न पाइन्छ भनेर चाहिँ एक्सन छ के?
त्यो अलिकति ट्रेलर बनाउनेको गल्ती हो, के हो भने होइन ट्रेलर त म आफै पनि खेले भएर होइन, ट्रेलर आउनुभन्दा अगाडि त हामीले पनि हेर्छौँ नि त। म हेर्न गएको थिएँ, ट्रेलर हेरेँ त अब हाँस्ने पालो, अब मजाले हाँसिन्छ के छ नि त। ए एउटा त्यहाँ केही पनि सिन छैन, अनि खै त्यहाँ कमेडी केही पनि छैन त। ए 18वटा टुक्रा छ भने क्या कमेडीहरूको काटा थियो पनि फेरि, ए पछि हाल्ने होला भन्ने भयो नि त। भोलिपल्ट ट्रेलर रिलिज थियो, अनि रञ्जना हलमा ट्रेलर रिलिज मात्रै होइन खङ्ग्राङ खुङ्ग्रुङ भयो क्या, त्यही ट्रेलर पो आइरहेछ, रिलिजै भइसक्यो ओएसआरबाट।
आफैलाई टेन्सन भइसक्यो।
मैले सुरुमै भनेको थिएँ। अनि मैले छाना चिज राम्रो हुन्छ भने त्यही बेला पनि थाहा हुन्छ, किन थाहा छ, जुन 18वटा टुक्रा कमेडी छुट्टाएको थियो नि त्यो मैले होइन मेरो फेसबुकमा के भन्छ त्यसलाई, रिल भन्छ नि, रिलहरूमा 18वटा टुक्रा हालिदिएको थिएँ। मेरो फेसबुकमा अहिले पनि खोलेर हेर्ने हुन्छ होइन, सबैभन्दा कम 3 मिलियन 4 मिलियन छ कि भ्युज।
भ्युज कि गाली? ए
जस्तै त्यो टार्जन दाइ र मेरो एउटा सिन थियो नि त, भयङ्कर भाइरल नै भएको थियो। त को भन्दा कलाकार, कहाँको भन्दा टिकटकको, त को म आर्मी, कहाँको भन्दा पब्जीको भन्ने छ नि, सबभन्दा बढी त्यो 9.3 मिलियन छ। त्यो टेलरमा हाल्दा के हुन्थ्यो, पछि त्यही कैयौँ ठाउँमा त्यो के के भनेर आयो नि त, मिम बनेर नै आयो नि।
राम्रो चिज।
अनि अरू पनि थुप्रै थियो त्यसमा होइन, कति कमेडीहरू थियो नि, 18वटै मिलियन मिलियनले हेरेको थियो क्या। तर के गर्नु, फिल्म गइसकेको थियो, चिलिम फर्किसकेको थियो।
फेरि युट्युबमा आयो भने युट्युबमा आइसक्यो,
छैन अहिले ऊ के भन्छ एपहरूमा छ क्या कता कता।
ओटिटीहरूमा आइरहेको छ
अचेल युट्युबमा फिल्मै हाल्दैन नि,
आजभोलि। किन युट्युब?
युट्युबमा खासै पैसा आउँदैन। त्योभन्दा अहिले राम्रो एपहरू छ क्या, जस्तै यो एमएसएम एप भन्ने छ, चलचित्र घर समथिङ के के छ, जस्तै
तर एपमै हालेको ठिक हो, युट्युबमा त गाली पनि गर्न मिल्छ नि त अडियन्सले।
त्यहाँ पनि प्रतिक्रिया दिनु मिल्छ, हेरेर हिँड्छ सुन्दरले, त्यहाँ पनि प्रतिक्रिया दिनु मिल्छ।
मैले हेरेको छैन एपमा, हेरेको छैन यो हो र, त्यहाँ नि गाली गर्नु मिल्छ।
त्यहाँ यो एपलाई मान्छेहरूले बुझाएको छैन होइन, यो एपलाई राम्रोसँग अलिक प्रचार प्रसार गर्ने हो भने होइन, नेपाली निर्माताहरू एकदम सेफ हुनेवाला छ। किन थाहा छ, युट्युबमा जस्तै मैले धुम्फो 4चोटि 5चोटि अपलोड गरेपछि लगभग 4-5 करोडले हेऱ्यो नि त होइन। अहिले मैले भने नि 5औँ अपलोडमा नि 98 लाख पुगिसक्यो भने होइन। त्यो एपमा हालिदिँदाखेरि 100 रुपियाँ मात्रै टिकट दर राखिदियो भने त्यो एपमा 1 लाखले हेऱ्यो भने 1 करोड आउँछ यार।
ओके, ल यसलाई अलिकति सिरियसली दिन थाल्यो भने
तर यो चिज फिल्म निर्माताहरूले किन अगाडि बढाइरहेको छैन मैले बुझिरहेको छैन कि।
हो जस्तो हो। यसमा पनि अलिकति जस्तो साउथमै पनि पहिला फिल्मको त्यस्तो मार्केट थिएन नि त, जस्तो मिडियादेखि लिएर हरेक कुराहरूले सपोर्ट गर्दा अहिले साउथको मार्केट बलिउडलाई नै तल पार्ने गरी गइसकेको छ।
पारिसक्यो, पार्ने होइन पारिसक्यो,
जस्तो नेपाली फिल्मलाई पनि यो किसिमको सपोर्टहरू भएर, जस्तो अघि तपाईँले भन्नु जस्तो युट्युबमा कम गरेर सोसियल त्यो प्लेटफर्महरूमा हालेर
हुँदैन। होइन, यो युट्युब सोसलको कुरै छोडिदिउँ होइन। यो उनीहरूलाई किन, जस्तै साउथ इन्डियनको फिल्मको कुरा गऱ्यो नि, उता साउथ इन्डिया होइन मद्रास, अहिलेलाई के भन्छ चेन्नई, हैदराबाद के के भन्छ होइन। साउथ इन्डियनमा पपुलेसन कति हो होइन, नेपालको पपुलेसन कति हो, लगभग सेम सेम नै छ होइन। तर साउथ इन्डियन फिल्म किन त्यस्तो बन्यो भने होइन, त्यहाँको फिल्ममा हलमा हेर्नेको पर्सेन्टेज 70%भन्दा माथि छ, 70% माथि हरेक फिल्म। अनि त्यहाँ साउथ इन्डियामा हप्तामा एक दिन फिल्म हेर्ने बिदा दिन्छ अरे के। त्यो हो नि त आफ्नो कला संस्कृति आफ्नो भाषालाई बढाउने त त्यो हो नि त।
सपोर्ट गरे।
70%ले त्यहाँ हेर्छन्। नेपालमा कतिले हेर्छन्? 2%।
हलमा हेर्ने, हलमा हेर्ने।
2% सुपरहिट फिल्मले हो। अनि कसरी भन्छ साउथ इन्डियन मुभीले बलिउडलाई किन जित्यो, त्यहाँभन्दा बढी खर्च गर्न थाल्यो क्या। पहिला पहिलाको साउथ इन्डियन फिल्म हेर न, भोजपुरी फिल्मभन्दा कोही कहाँ हुन्थ्यो। तर पछि उनीहरूले एक्सनमा यस्तो प्रगति गर्यो कि होइन, र सबै एक्सन, विशेष गरी साउथ इन्डियन हाइलाइट भए चाहिँ एक्सन नै हो।
मेकिङमै उनीहरूको अर्को प्रगति भइदियो, नेक्स्ट लेभल आइदियो। एक्सनले एक्सन एक्सनले एक्सनले हो।
र अनि कहानीमा ट्विस्ट के उनीहरूको हरेक फिल्ममा यस्तो नसोचेको कुरा हुन्छ कि होइन, एउटा सोचिरहेको हुन्छ अर्कै भइदिन्छ क्या, ट्विस्ट राम्रो ल्याउँछ क्या।
हो
अनि 70%ले हेरिदिन्छ, उनीहरू पैसा उठ्यो नि त, खर्च गर्न सक्छ नि त। नेपालमा सकिँदैन।
त्यो मार्केटलाई अझै हामीले मजाले फोकस गर्न नसक्या होला।
नेपाली मुभीको अझै राम्रो मुभीहरू पनि बनेको छैन। जस्तो हामीले अहिले पनि जहिले पनि भन्ने कलाकारहरूले के नेपाली फिल्मलाई माया गरिदिनुहोस् माया गरिदिनुहोस् भनेको छ। राम्रो बनेको फिल्म त फेरि माया पनि त गरिदिएको छ नि त, उर्लिएर पनि आएको छ। राति 3 बजे टिकट काट्न गएको छ मान्छेहरू।
पूर्णबहादुर सारङ्गी हो, त्यस्तो भयो भने नेपाली फिल्म बन्छ।
जस्तो
तर सबै फिल्म देख्नु हुँदैन, कहिलेकाहीँ मात्र हो क्या।
होइन सपोर्ट गरेर अलिकति मिहिनेत गरेर गऱ्यो भने त हुन्छ होला नि त। नेपाली फिल्म मेन चुक्ने भनेको राइटिङमा छ एउटा, अर्को मेकिङमा पनि चुकिरहेको छ,
राइटिङ बजेट नै हो, त्यही हो,
बजेटले भ्याउँछ अझै। अनि जस्तो ओटिटी प्लेटफर्महरूतिर बानी पार्ने, त्यसलाई अझ प्रमोट गर्ने गऱ्यो भने, अनि अर्को भनेको लगानी गर्ने मान्छेहरू पनि मजाले डराउँछ। अझै पनि लगानी गर्ने मान्छेहरू इजिली नै आइरहेको छ। जस्तो इन्टरटेन गर्नको लागि लगानी गर्नेहरू अझै बढी नै छ अझै पनि।
म्याक्सिमम् त त्यही नै हो।
जस्तो फाइनेन्सियर बढी भयो प्रड्युसर भन्दा पनि, मजाले बुझेर त्यो वाला गर्ने चाहिँ भएन।
त्यही हो, जुन चिज पनि जस्तै यो कप पनि होइन राम्रो बन्नको लागि यसलाई लाग्ने बजेट राम्रो भइदियो भने बन्छ नि त होइन।
भनेको अहिले लो बजेट भयो भन्न खोजेँ।
होइन यो पनि ठिक छ, कप उतार्न मात्रै थियो।
ओके,